नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। देश निर्वाचनमय भएको छ। अब सम्भवतः परिस्थितिहरू यथावत रहेमा निर्वाचन हुनेमा संशय सम्भवतः राख्नु नपर्ने अवस्था आएको छ। चुनावमा मनोनयनको प्रक्रिया अघि बढ्दै गर्दा यी मनोनयन प्रक्रियाकै कानुनी र प्राविधिक पाटो पनि आजको कार्यक्रममा हामी केलाउनेछौँ। कस्तो प्राविधिक पाटोहरू, कस्तो सावधानी अपनाइएन भने मनोनयन पनि खारेज हुन सक्ने खतरा छ। चुनावी मतदाता शिक्षाको विषय, निर्वाचन आयोगभित्रकै कतिपय अनियमितताका पाटाहरू पनि सँगसँगै जोडिएर आउने गर्छन्। कर्मचारी भर्ना, स्रोत साधनको दुरुपयोग, यी लगायतका विषय, चुनावी सुरक्षाको विषय र मतदाता स्वयंको सुरक्षा र उम्मेदवारहरूको सुरक्षाको विषय पनि। र यो बेला त भदौ 23 र 24 पछाडिको फेरिएको परिस्थिति पछाडि एउटालाई स्वीकार्ने र नस्वीकार्ने बीचको टकरावतर्फ पनि मुलुक भइरहँदा चुनाव पनि त्यतै त्यतै त्यस्तै ध्रुवीकरणतर्फ अघि बढिरहेको छ। यो चुनावले के सन्देश र सङ्केतहरू गर्दैछन्, हाम्रो चुनावमा अपनाउनु पर्ने सावधानीका पाटाहरू, कानुनी र प्राविधिक जोखिमका विषय पनि आजको कार्यक्रममा उठान हुनेछ। निर्वाचन आयोगका पूर्व सचिव गोपीनाथ मैनाली हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
अब चुनाव हुने मात्रै सम्भवतः संशय राख्नु पर्दैन होला, होइन?
मलाई त त्यस्तो लाग्दैन, किनभने सबै राजनीतिक दलहरू छिटोभन्दा छिटो म्यान्डेट लिएर सरकार बनाउन आतुर छन्। यो अवस्थामा चाहिँ चुनाव हुँदैन कि भनेर त मैले अलिकति पनि शङ्कै गर्दिनँ। अब गर्दिनँ मैले।
परिस्थितिहरू यथावत रहनु पर्यो तर, होइन?
परिस्थिति पनि मलाई के चाहिँ लाग्छ त भन्दाखेरि चाहिँ हिजोको माहौलहरू, हिजोको आमसभाहरू, अस्तिको आमसभाहरू, राजनीतिक दलभित्रको चाहिँ रस्साकसीहरू देखेर निर्वाचन आयोगले आफैले गरेको तयारीहरू र सरकारले यसमा गरेको व्यवस्थापनका कुराहरूको आधारबाट हेर्दाखेरि चाहिँ अब त्यस्तो परिस्थिति मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ ठुलो प्राकृतिक विप्लव हामी कहाँ आउँदैन। त्यो चाहिँ एकपटक चाहिँ फोर्स मेजुरी अथवा काबु बाहिरको परिस्थिति भनौँ। यो बाहेक अन्य अवस्थामा चाहिँ चुनाव 21 गते चुनाव हुने कुरामा मैले अलिकति पनि सन्देह राख्दै राख्दिनँ।
अलिकति चाहिँ शङ्का काङ्ग्रेसबाट थियो, त्यो पनि अब दूर भयो क्या, होइन?
पोलिटिकल मलाई चाहिँ त पहिला पनि त्यस्तो लाग्दैन थियो, किनभनेदेखि एउटा पक्षलाई त्यहाँ घाटा हुन्थ्यो होला, तर त्यो आन्तरिक कारणले गर्दा, पार्टीभित्रको आन्तरिक कारणले गर्दाखेरि चाहिँ चुनाव बिथुलिँदैन। त्यो त उनीहरूको चाहिँ जोडघटाउको कुराहरू हो। त्यस कारण चाहिँ हामी आम जनताको, नागरिकको, मतदाताको, निर्वाचकको कुराहरूबाट हेर्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्दैन थियो।
अब मनोनयन दर्ताको विषयबाट म छिर्छु। खास गरी मनोनयन नै चुनावी यात्राको पहिलो परीक्षा पनि भनिन्छ, होइन?
हजुर।
यस अर्थमा यो आजको दिनलाई तपाईँ कसरी हेर्नुहुन्छ, त्यहाँबाट सुरु गर्छु।
म चाहिँ यो 74 सालको पहिलो संविधान जारी भइसकेपछिको पहिलो त्यो निर्वाचन गराउने क्रममा चाहिँ निर्वाचन आयोगमा थिएँ, त्यही दिन सम्झिरहेको छु अहिले मैले। त्यो दिन सम्झिँदाखेरि मलाई के लागेको थियो त भन्दा धेरै पोलिटिकल पार्टीहरूले र्याली जाने, त्यो र्यालीहरू अर्कोले ल्याउने र्यालीहरूसँग चाहिँ त्यो नोमिनेसनको र्यालीमा चाहिँ अलिकति झडप हुने सम्भावना, बाजागाजासँग जाने, अलिकति रोससँग जाने, तडक भडकसँग जाने।
तडक भडक भन्ने,
अनि अर्को कुरा त्यो बेलामा अलिकति सुरक्षा चुनौती पनि आउँथ्यो, त्यसले अलिकति मानिसलाई चाहिँ मनोवैज्ञानिक प्रभाव पार्न पनि उनीहरूले खोज्थे।
हजुर
र अर्को प्रश्न साथसाथै चाहिँ यो बेलामा उनीहरूले भुल्ने कुराहरू के पनि हुन सक्थ्यो त भन्दाखेरि चाहिँ कुन आधिकारिक व्यक्तिले चाहिँ टिकटमा सही गरेको हो, त्यो चाहिँ कतिपय अवस्थामा त्यो कुरामा उनीहरूले ध्यान नपुर्याएको पनि मैले देखेको थिएँ, होइन?
हजुर।
यी लगायतका कुराहरूकोबाट चाहिँ त्यहाँभित्रको चाहिँ कर्मचारीको कुराहरू, होइन, सानो सानो प्राविधिक कुराहरू चाहिँ नपुगेर चाहिँ क्यान्डिडेट रद्द हुने कुराहरू, यस्तो कुराहरूमा चाहिँ आजको दिनमा चाहिँ विशेष ध्यान दिनुपर्छ। आज चाहिँ त्यो दिन हो भन्छु मैले।
ए, अब खास गरी निर्वाचन आयोग र आयुक्तहरू चाहिँ बाहिरबाट देखिने एउटा पदीय पात्रहरू हुन्, त्यसलाई सम्पन्न गराउने र खास गरी त्यो भूमिका परिचालन र अपरेटिङ काममा चाहिँ कर्मचारीहरू र मूलत सचिवले नै बढी भूमिका निर्वाह गरेको देखिन्छ। यस अर्थमा त्यो आयोगका पाटाको बारे र उम्मेदवारको पाटोको बारे दुईटालाई फरक फरक प्लट गरेर म अलिकति यसको अझ बढी न्यारो डाउन गरेर कुरा सोध्छु। उम्मेदवारको पाटोबाट चाहिँ आजको दिनमा सबभन्दा बढी ख्याल गरिनुपर्ने पाटाहरू के के हुन्छन्?
एउटा मैले अघि भनेको छु प्राविधिक पाटोको कुराहरू छ, होइन, के के कुराहरू चाहिन्छ, कागजातको कुराहरू, होइन, अनि उसलाई लागेका चाहिँ उसको चाहिँ आचार संहिताका कुराहरू, होइन, र सही गरेको टिकटमा चाहिँ भ्यालिड सही छ कि छैन, यस्ता कुराहरू, अनि त्यसपछि चाहिँ दस्तुरको कुराहरू, होइन, र चाहिँ आफैले अर्को पार्टीलाई चाहिँ राजनीतिक संस्कार नभएको बेलामा त एउटा क्यान्डिडेटले अर्कोलाई ह्यारेस गर्ने कुराहरू अथवा क्यान्डिडेटलाई बिचमा चाहिँ अर्कोले चाहिँ अपहरण गर्ने कुराहरू, यस्ता कुराहरूमा चाहिँ पोलिटिकल पार्टी मेजर, चुनावको सबभन्दा ठुलो एक्टर भनेको चाहिँ पोलिटिकल पार्टीहरू हुन्, क्यान्डिडेटहरू हुन्।
हजुर, कागजात, हजुर हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ पोलिटिकल पार्टी हो। अझ साँच्चै भन्दाखेरि त कतिपय पपुलर उम्मेदवार छ भनेदेखि त ऊ त आफै पनि तपाईँको चाहिँ पार्टी नभइकन जित्न सक्छ नि त।
हजुर
फर्स्ट पास्ट the post सिस्टमबाट त उसले त त्यसै जित्न सक्छ नि त।
हजुर।
त्यस कारणले त्यस्ता व्यक्तिहरूलाई चाहिँ उनीहरूले चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ र यो ध्यान दिने सन्दर्भमा चाहिँ सरकारसँग, निर्वाचन आयोगसँग उनीहरू चाहिँ इमिडिएट कन्ट्याक्टमा रहिरहनु पर्छ भन्छु मैले।
भनेपछि अर्को उम्मेदवार चाहिँ अपहरण नै हुन सक्ने खतरा पनि यो बिचमा पर्छ।
मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ त्यस्तो स्थिति देख्छौँ कतिपय अवस्थामा चाहिँ धेरै तपाईँको चाहिँ ख्यातिप्राप्त अथवा धेरै फेस भ्यालु पाएको क्यान्डिडेटलाई चाहिँ ढिला गरिदिन पायो भनेदेखि अथवा यसलाई चाहिँ अलिकति ह्यारेस गर्न पायो भने त्यो पनि ठुलो दलको होइन, साना दलका व्यक्तिहरू पनि त्यस्ता हुन सक्छन्, लुकिएको पात्रहरू हुनसक्छ होइन। त्यस्ता कुराहरू पञ्चायतको समयमा पनि हामीले ठगेन्द्र ढकालको अथवा चाहिँ नानीमाया दाहालको अथवा पद्मनाथ तुलाधरको यस्ता कृष्णप्रसाद भण्डारीको कुराहरू त देख्थ्यौँ नि हामीले त, रामराज प्रसाद सिंहको कुराहरू देख्थ्यौँ नि त।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरू सम्भावना नकार्न सक्दैनौँ हामीले।
भनेपछि तिनीहरूको चाहिँ टाइम बाई गरिदिने, प्रक्रियामा लम्बाइदिने।
टाइम बाई गरिदिने र अर्कोले दाबी विरोध गरिदिने र तपाईँको चाहिँ उ गरिदिने।
हजुर।
र अर्को कुरा निर्वाचन आयोगले चाहिँ यति बेलासम्म चाहिँ यहाँ आइसकेको व्यक्ति अथवा प्रोसेसमा भइसकेको व्यक्ति अथवा कार्यालय परिसरमा पसिसकेको व्यक्ति यस्तोलाई चाहिँ क्यान्डिडेट दिनुपर्छ भन्ने कुराहरू उनीहरूले चाहिँ एउटा चाहिँ त्यो तारतम्य त्यसको चाहिँ ढाडस आयोगले दिनुपर्छ। र आयोग भनेको जहिले पनि चाहिँ सहजकर्ता हो, चुनावको सहजकर्ता हो, उसले वातावरण बनाउने कामहरू गर्छ। त्यस कारणले गर्दा आयोगले यी कुराहरूबाट आफ्नो कर्मचारी, आफ्नो संयन्त्रलाई चाहिँ उसले एकदमै सजग बनाएर राख्नुपर्छ।
मनोनयन नै खारेज हुन सक्ने सम्भावना चाहिँ कस्तो अवस्थामा रहन्छ?
मनोनयन चाहिँ राजनीतिक निर्वाचन आयोग सम्बन्धी ऐन र राजनीतिक दल सम्बन्धी ऐनले यसलाई पनि निर्दिष्ट गर्छ होइन।
हजुर
व्यक्ति नेपालको नागरिक हुनु पर्यो होइन, ऊ त यो त मस्ट भयो होइन।
हजुर
अनिखेर त्यसपछि उसलाई चाहिँ यो कुनै चाहिँ फौजदारी अभियोग, राष्ट्रद्रोहको चाहिँ अभियोग लागेको व्यक्तिहरू हुनु भएन होइन।
हजुर
उसँग चाहिँ यो प्रस्तावक समर्थकको कुराहरू चाहिँ भ्यालिड हुनु पर्यो होइन। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ उसको पार्टीबाट दिएको चाहिँ मनोनयन पत्रहरू हुनु पर्यो होइन, त्यो नहुँदा पनि इन्भ्यालिड हुन्छ। र अर्को चाहिँ तपाईँको चाहिँ यो उसको विषयवस्तुहरू होइन, तपाईँको चाहिँ पैसा राख्ने विषयवस्तु, धरौटीको कुराहरू छ नि त, यस्ता कुराहरू चाहिँ पुगेनन् भनेदेखि चाहिँ स्वाभाविक रूपमा ऊ चाहिँ तपाईँको चाहिँ त्यो उम्मेदवारीको लिस्टबाट चाहिँ पछि पर्न सक्छ।
हजुर। भनेको यो एकदम माइक्रो लेभलको कुरा भयो होइन, साना कुराहरू।
सानो, एकदमै सानो, यो कुरा चाहिँ ध्यान दिएको हुँदैन हामीले।
यस्ता चिजले मनोनयन नै खारेज हुन सक्ने खतरा पनि बढाउँछ।
एकपल्ट अघिल्लो चुनावमा चाहिँ मैले चाहिँ 74को चुनावको स्थानीय तहको चुनावको बेलामा कुरा गर्थेँ। एकजना पार्टीको कुनै एकजना पदाधिकारीको टिकट मेयरले सही गर्ने, सदस्यलाई अर्कोले सही गर्ने भनेको थियो, उल्टो पाल्टो भइदिएछ।
ए
यस्तो यो त सानो कुरा जस्तो लाग्छ, तर निर्वाचनको सन्दर्भमा चाहिँ यो चाहिँ ठुलो महत्त्व राख्छ, यसले असाध्यै ठुलो महत्त्व राख्छ। र अर्को कुरा फेरि के पनि भएको छ त भन्दाखेरि चाहिँ 74को कुराहरू समेट्दाखेरि चाहिँ कर्मचारीले पनि चुनावमा भाग लिएका थिए त्यो बेलामा, जुन पाइँदैन थियो होइन।
हजुर।
त्यस कारणले दाबी विरोधमा चाहिँ यो त कर्मचारी हो नि त, यसले चाहिँ फलानु पदबाट राजीनामा दिएको छैन भन्ने कुराहरू यस्तो चाहिँ माइन्युटली हेर्नुपर्छ।
अब उम्मेदवारी मनोनयनकै दिनका हिसाबमा चाहिँ निर्वाचन आयोगको पाटोबाट हेर्दा उसले गर्नुपर्ने सावधानी र उसले गर्नुपर्ने कामहरूमा ल्याप्सेस हुन सक्ने ठाउँहरू कहाँ छन्, कहाँ सावधानी हुनुपर्छ?
एउटा त निर्वाचन आयोग काठमाडौँमा छ होइन, निर्वाचन कार्यालयहरू फिल्डमा छन्।
हजुर।
त्यस कारणले गर्दा चाहिँ निर्वाचन कार्यालयसम्म उसको चाहिँ पहुँच, उसको भिजिलेन्स त्यहाँ पुग्नु पर्यो होइन। ऊ पुग्ने कसरी त? सरकारी संयन्त्र मार्फत हो। उसको चाहिँ अरू चाहिँ लङ आर्म छैन त्यहाँ। त्यो लङ आर्म नभएको हुनाले चाहिँ सरकारका अङ्गहरू, प्रजीय अथवा सुरक्षाकर्मीहरू अथवा चाहिँ अरू कर्मचारीहरू मार्फत चाहिँ ऊ त्यहाँसम्म पुगेर चाहिँ त्यहाँभित्रको चाहिँ तपाईँको गतिविधिहरूलाई चाहिँ उसले माइन्युटली वाच गर्नुपर्छ। जस्तो खारपुनाथबाट चाहिँ अथवा चाहिँ हुम्लाबाट चाहिँ होइन, त्यति टाढा टाढाको कुराहरू पनि उसले चाहिँ तत्काल लिएर चाहिँ, उनीहरू त त्यहाँ मिडिया सेन्टर छ, उनीहरूले त्यसलाई चाहिँ मोनिटरिङ गरिरहन्छन् होइन। त्यहाँबाट उनीहरूले त्यो मोनिटरिङ गरेर चाहिँ के समस्या पर्यो, कहाँनिर समस्या पर्यो, कहाँ चाहिँ तपाईँको चाहिँ टाइमहरू थप्न पर्ने अवस्था हुनसक्छ, अथवा कहाँ चाहिँ सुरक्षा प्रब्लम पर्यो होइन, कहाँ चाहिँ बाटोमा चाहिँ हडल भयो होइन, यस्ता कुराहरू चाहिँ उसले चाहिँ एकदमै ध्यान दिएर बस्नुपर्छ भन्छु मैले।
एउटा त्यो भयो। कर्मचारीको तर्फबाट हुन सक्ने कमजोरी र गल्तीहरू के हुन सक्छन् यो बेला उनीहरूको
कमजोरी कर्मचारीमा चाहिँ यस्तो कस्तो छ त भन्दाखेरि चाहिँ कर्मचारी अलिकति हामी आस्थामै विभाजित भइसकेका छौँ। केही समय अगाडिबाट चाहिँ आस्थामै विभाजित भन्नुको मतलब चाहिँ स्वयं कर्मचारी आफै निष्पक्ष हुनुपर्ने ठाउँमा चाहिँ कर्मचारीले चाहिँ एउटा आग्रह राखेर चाहिँ बस्दाखेरि चाहिँ अलिकति चाहिँ झिवालो क्रिएट, झमेला क्रिएट गरिदिने कामहरू अथवा चाहिँ खास विषयवस्तुलाई लम्ब्याइदिने र खास विषयवस्तुलाई चाहिँ ध्यान नदिने, होइन, एक पक्षको ध्यान नदिने, अर्को पक्षको ध्यान दिने, यस्ता कुराहरू चाहिँ कर्मचारीको पक्षबाट चाहिँ देखिन्छ।
ए
र आजको दिनमा देखिने कुरा यो, भोलिको दिनमा कर्मचारीबाट देखिने कुरा त कति अस्तिलो छ त भन्दाखेरि चाहिँ कतिपय अवस्थामा त निर्वाचन अधिकृत नियुक्ति गर्दैखेरि नै यो ठाउँमा यो निर्वाचन अधिकृत नियुक्ति गर्न पाए हुन्थ्यो, प्रमुख निर्वाचन अधिकृत बाहेक होइन अरू सबै त कर्मचारी हुन्छ, त्यो त न्यायालयको कर्मचारी हुँदैन।
हजुर
न्यायालयमा पो सर्वोच्च अदालतले न्याय परिषदले सिफारिस गरेका व्यक्ति मात्रै हुन्छन् त्यहाँ, अन्यत्र त सामान्य कर्मचारी हुन्छ त्यहाँ।
हजुर हजुर
त्यो सामान्य कर्मचारी चाहिँ कुनै आस्थाको छाता ओढेको कर्मचारी भइदियो भनेदेखि होइन, त्यस्तो पार्नको लागि पोलिटिकल पार्टी, अहिले त निष्पक्ष सरकार छ, त्यस कारण निष्पक्ष सरकार भए हुनाले यो रिस्क कम छ।
हजुर।
पहिला चाहिँ यस्तो रिस्क पनि बहुत हुन्थ्यो।
प्रमुख निर्वाचन आयुक्त के अरे अधिकृत कसको पार्ने?
कसको पार प्रमुख नै
तर त्यो त न्यायालयबाट आएको हुन्छ, त्यसमा त खासै ठुलो समस्या हुन्न।
अरू चाहिँ अधिकृतहरू चाहिँ होइन, जो 77 जनालाई त प्रब्लम भएन, बाँकी हुन्छ नि त।
अधिकृतहरू चाहिँ हो।
अझ योभन्दा अर्को कुरा भोलिको दिनमा चाहिँ के हुन्छ, मतदान अधिकृतहरू। त्यो मतदान अधिकृत त सामान्य कर्मचारी हुन्छ, त्यो कुनै अधिकृत कर्मचारी हामीले तोकेका हुन्छौँ, त्यो लार्ज नम्बरमा पनि चाहिन्छ होइन, एक बुथ हेर्ने गरी होइन।
हो हजुर, बुथ बुथ हेर्ने गरेको भयो त्यो त। हो।
त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि चाहिँ कुनै पोलिटिकल पार्टीले एरिया नै क्याप्चर गरिरहेको हुन्छ, एरिया क्याप्चर गर्दैछ त्यसले। त्यो एरिया क्याप्चर गरेको बेलामा चाहिँ फेरि त्यो हामी देख्दैनौँ होइन त, तर विभिन्न आधारबाट एरिया क्याप्चर गरेर साइकोलोजिकल ह्यारेसमेन्टको कुराहरू गरेर विभिन्न आधारबाट हडल क्रिएट गरेको हुनसक्छ। यस्तो बेलामा चाहिँ निर्वाचन आयोगले चाहिँ त्यहाँ ध्यान पुर्याउनुपर्छ। र यसको लागि के गर्नु पर्यो त भन्छु त मैले भन्दाखेरि चाहिँ सूक्ष्म अनुगमनकर्ता, नदेखिएका सूक्ष्म अनुगमनकर्ताको सुझाव लिनुपर्छ। निर्वाचन आयोगले सूक्ष्म अनुगमनकर्ताहरू चाहिँ परिचालन गर्नुपर्छ गुप्त रूपमा होइन।
गुप्त रूपमा
उसको सिधै एक्सेस के हुन्छ त निर्वाचन आयोगका आयुक्तहरूसँग, प्रमुख आयुक्त, कार्यवाहक प्रमुख आयुक्तसँग, सचिवसँग, अझ साँच्चै भन्दा चाहिँ त्यहाँको चाहिँ तपाईँको चाहिँ यो आयुक्तहरूसँग सिधै एक्सेस हुने गरी चाहिँ उनीहरूको चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा एकजना सूक्ष्म अनुगमनकर्ता र अनि देखिने गरी पहिला हामीले सचिव बराबरको पदलाई चाहिँ तपाईँको चाहिँ तोकेका थियौँ।
हो,
भनिसकेपछि विशेष श्रेणीको कर्मचारी एउटा जिल्लामा एउटा विशेष श्रेणीको कर्मचारी तोकेका थियौँ, उनले चाहिँ सहजीकरण गरिदिने काम निर्वाचन आयोगको तर्फबाट र सुरक्षा पदाधिकारीको तर्फबाट, र अर्को सूक्ष्म अनुगमनकर्ताले चाहिँ उनले चाहिँ मात्रै सूचनालाई चाहिँ त्यो तपाईँको चाहिँ अलिकति अश्लील सूचनाहरूलाई चाहिँ सिधै आयोगमा पुर्याइदिने काम त्यो गर्नुपर्छ, जसले गर्दा चाहिँ जिल्लाहरूलाई पनि हामी सुरक्षा क्याटेगोरीको आधारबाट चाहिँ हामी वर्गीकरण गर्न सक्छौँ होइन।
रिले गरोस्। म त्यसमा आउँछु क्रमशः। जस्तो अब निर्वाचन आचार संहिताको हिसाबले चाहिँ अलिक देखिने गरी र थाहा पाउने गरी अब करिब करिब आजदेखि कडाइको सुरुवात पनि हुन सक्ला होइन? त्यो चाहिँ कति कडाइका साथ लागू हुने देख्नुहुन्छ तपाईँ?
एउटा अश्लील कुरा के त भन्दाखेरि चाहिँ जहाँ पोलिटिकल कल्चर छैन, जहाँ हामीले जित्नै पर्छ भन्ने आग्रह राख्छौँ, एउटा ठुलो कस्टमा जोखिममा हामी उठिरहेका हुन्छौँ, क्यान्डिडेट खडा भएको हुन्छ, यस्तो बेलामा निर्वाचन आचार संहिताले ठुलो महत्त्व राख्छ होइन।
हजुर।
अमेरिकामा, स्विजरल्यान्डमा भयो भने हामी निर्वाचन आचार संहिता चाहिँदैन भन्थ्यौँ होला, बेलायतमा भए चाहिँदैन भन्थ्यौँ होला, तर हामी कहाँ चाहिँ त्यो आचार संहिता चाहियो। किन चाहियो त भन्दाखेरि चाहिँ पोलिटिकल पार्टीहरू तपाईँको चाहिँ सिद्धान्तको आधारमा चुनाव त्यति लड्न गएका छैनन्, चढ्दैन, उनीहरू सिद्धान्तको आधारमा लड्दैनन्।
हजुर।
कतिपय न्युट्रल भोटरहरू चाहिँ तपाईँको चाहिँ धेरै भोटरहरू त तपाईँको चाहिँ कमिटेड छ, अलरेडी कमिटेड छ भन्छु मैले होइन।
हजुर।
उनीहरू चाहिँ आस्थाको आधारमा धेरै तपाईँको चाहिँ यो निर्वाचकहरू चाहिँ कस्तो छ त भन्दा चाहिँ उसले त्यसलाई भोट दिन्छ केही होइन, 50% जति भोट चाहिँ यी दलहरूबाट पहिले विभाजित भइसकेको छैनन् होइन, तिनीहरूलाई केही प्रभाव पार्न सकिँदैन। अरू भोटहरूको लागि चाहिँ प्रलोभन दिएर होइन, अथवा चाहिँ प्रभाव पारेर, अथवा चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारको चाहिँ सामग्रीहरूबाट खानाहरू खुवाएर होइन। म यहाँलाई एउटा भन्छु, राति चाहिँ 1 बजीतिर चाहिँ एउटा ऊ चाहिँ जिल्लाबाट चाहिँ एउटा फोन आयो, यहाँ चाहिँ रक्सी खाएर भोलिको लागि यस्तो यस्तो प्लान भएको छ, धेरै व्यक्तिहरू त्यहाँ चाहिँ सुरक्षा पदाधिकारीहरूको पनि ध्यान पुगेको छैन र ध्यान पुग्दाखेरि पनि उनीहरू चाहिँ फलानुको पक्षमा हुन्छ, यस कारणले तपाईँले छिटो हस्तक्षेप गर्नु पर्यो भनेर चाहिँ सिधै मलाई फोन भएको थियो एउटा कुनै अमुक ठाउँबाट।
हजुर।
अनि मैले चाहिँ त्यहाँबाट सिधै सिडिओलाई भनेर होइन, प्रमुख निर्वाचन आयुक्तलाई चाहिँ यस्तो भइरहेको छ है भनी मैले गृहमन्त्रीलाई पनि फोन गरिनँ। किन गृहमन्त्रीलाई फोन गरिनँ त भन्दा चाहिँ गृहमन्त्री पनि कुनै पोलिटिकल पार्टीको हुनुहुन्छ, अहिले चाहिँ त्यो अवस्था छैन। अनि सिधै सिडिओलाई फोन गरेर, किनभने अबको निर्वाचन नसकेसम्मको लागि त सम्पूर्ण प्रशासन, सुरक्षा प्रशासन चलाउने, चुनाव सम्बन्धी प्रशासन चलाउने काम त निर्वाचन आयोगको हो नि त। एक किसिमबाट भन्दाखेरि चाहिँ सम्पूर्ण शासनै उसले चलाउँछ अब त होइन।
फागुन 21 गतेसम्मको लागि सबै काम नै उसले गर्नुपर्छ।
हो।
त्यो हैसियतमा निर्वाचन आयोग रहनुपर्छ। त्यो रहनुको लागि चाहिँ तपाईँको चाहिँ एउटा उसको चाहिँ सबभन्दा ठुलो संयन्त्र, सबभन्दा ठुलो उसको हतियार भनेको निर्वाचन आचार संहिता। कस्तो भेस्ट लगाउने, कस्तो बोल्ने, कस्तो ह्याट लगाउने, होइन, कस्तो चाहिँ तपाईँको चाहिँ निर्माण सामग्री प्रयोग गर्न दिने, कस्तो झन्डा उड्न दिने, होइन, कति चाहिँ तपाईँको हल्ला गर्न दिने, कति तपाईँको चाहिँ ऊ पोत्न दिने, भित्ता पोत्न दिने, कति माइक लगाउन दिने, यसले धेरै प्रभाव पार्छ। यस्तो कुराहरूमा चाहिँ निर्वाचन आयोग चाहिँ एकदम कडा रूपमा जानुपर्छ र यो कडा रूपमा जानको लागि उसले चाहिँ तयारी गर्नुपर्छ भन्छु मैले।
संयन्त्र पर्याप्त छ त्यसका लागि?
यसो भन्छु मैले, अलिकति संयन्त्र चाहिँ मैले चाहिँ पर्याप्त देख्दिनँ, तर जति भए पनि संयन्त्र चाहिँ तपाईँको निर्वाचन आयोगलाई चाहिँ अपर्याप्त हुनसक्छ। यसरी चाहिँ तपाईँको चाहिँ निर्वाचन प्रचार प्रसारको सिलसिलामा चाहिँ अथवा भाषणहरू गर्ने सन्दर्भमा अथवा चाहिँ तपाईँको चाहिँ वाल पेन्टिङ गर्ने सन्दर्भमा यस्तो बेलामा चाहिँ तपाईँको चाहिँ यो निर्वाचन आयोगले चाहिँ यी कुराभन्दा पर गयो भनेदेखि चाहिँ म क्यान्डिडेट रद्द गर्छु, यतिभन्दा बढी खर्च गऱ्यो भने म रद्द गर्छु, यस्तो कुराहरू पनि म रद्द गर्छु, यसरी म कारवाही गर्छु भन्ने किसिमको एक दुईवटा चाहिँ देखिने किसिमको चाहिँ यदि परिणाम आयो भनेदेखि चाहिँ अनि अरूलाई पनि यसले डेमोन्स्ट्रेसन प्रभाव पर्छ र चाहिँ चुनाव निष्पक्ष हुन्छ। जस्तो एउटा उदाहरण दिएको होइन, कुनै इलेक्सनमा चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई नै प्रचार गर्नको लागि चाहिँ रोकिएको थियो, उहाँ कुनै पार्टीको हुनुहुन्थ्यो, उहाँ चुनावमा भागै लिन जानु भएन, होइन। अब अहिले त तपाईँको चाहिँ सरकार त निष्पक्ष छ, तर कर्मचारी त निष्पक्ष छैनन् होला अथवा हुन सक्दैनन् होला भनौँ न एक किसिमबाट, भइदियोस् त राम्रो भयो।
हो।
पोलिटिकल पार्टीहरू त निष्पक्ष हुँदै हुँदैन, जसरी पनि आफूले भोट लिने हो उनीहरूको लागि, होइन।
हजुर। ओहो।
उनीहरूको एजेन्डा भनेको एजेन्डाभन्दा पनि बढी उनीहरूको चाहिँ भोट हो, एजेन्डाले त्यति प्रभाव पार्दैन भन्छु मैले, पार्नुपर्छ तर पार्दैन, घोषणापत्रले त्यति प्रभाव पर्दैन, होइन।
हो।
व्यक्तिगत कष्टको आधारमा, व्यक्तिगत लाभानीको आधारमा, साम्यताको आधारमा, प्रभावको आधारमा हामी भोट दिन्छौँ।
हो।
त्यस कारणले गर्दा त्यसलाई चाहिँ अलिक ठिक गर्नको लागि चाहिँ तपाईँको चाहिँ प्रमुख जिल्ला अधिकारीहरूले चाहिँ प्रचार प्रसारमा गाडीहरूको लागि, होइन, अथवा चाहिँ तपाईँको चाहिँ अन्य व्यक्तिहरू कति चाहिँ तपाईँको चाहिँ सहयोगीहरू परिचालन गर्न पाउने कुराहरू, यस्तो कुराहरूमा सिडिओ पनि अति एकदमै चाहिँ तपाईँको चाहिँ जागरुक हुनुपर्छ। अघि मैले भनेको जस्तो चाहिँ सूक्ष्म अनुगमनकर्ताहरू चाहिँ निर्वाचन आयोगसँग कन्ट्याक्टमा रहेर निर्वाचन आयोगलाई सहयोग गर्ने गरी परिचालित हुनुपर्छ, होइन।
हजुर।
र परिचालित भइसके पछाडि चाहिँ जस्तो भनौँ न, एउटा चाहिँ जिल्लामा चाहिँ तपाईँको चाहिँ अलिक ठुलो र्याली, ठुला चाहिँ ब्यानरहरू लिएर चाहिँ प्रचार भएको रहेछ, हामीले तत्काल रोक्यौँ त्यति बेलामा। अर्को जिल्लामा चाहिँ तपाईँको चाहिँ बालुवा मन्त्री प्रचार गर्न जानुभएको, जाँदै हुनुहुन्थ्यो, बिचैबाट हामीले फिर्ता गऱ्यौँ, तपाईँ त्यहाँ जान पाउनुहुन्न है। यस्तो अवस्था चाहिँ हुनु पऱ्यो। किन कुनै मन्त्री जानु भनेको, कुनै पदाधिकारी जानु भनेको, कुनै व्यक्ति त्यहाँ प्रचारमा गर्न जानु भनेको त त्यहाँ चाहिँ सुरक्षा संयन्त्र जान्छ, सरकारी भेहिकल जान्छ, होइन, अरू कर्मचारीहरू हुन्छन् त्यो बेलामा, यसले गर्दाखेरि प्रभाव पार्छ। यस्तो चाहिँ हुनु हुँदैन र यस्तो नगर्नको लागि चाहिँ निर्वाचन आयोगको चाहिँ लङ्गासको रूपमा चाहिँ तपाईँको चाहिँ सूक्ष्म अनुगमनकर्ताहरू अनि प्रशासनहरू, प्रहरीहरू, होइन, र केही हदमा तपाईँको चाहिँ धेरै हदमा पनि भन्छु मैले, धेरै हदमा चाहिँ तपाईँको चाहिँ यो मिडियाहरू, उसले मिडिया क्याप्चरिङ गर्नुपर्छ, मिडियाहरू, होइन। यसले चाहिँ तपाईँको हुन त अब अहिले मिडियाले धेरै धेरै चुनावलाई प्रभाव पार्छ, होइन।
हो। अब यसको टेक्निकल र डिजिटल संयन्त्रको पाटोमा म केही बेरमा छिर्छु। त्योभन्दा अगाडि चाहिँ हामी आचार संहिताको अलिकति म्यानुअलमै कुरा गरिराखेको हिसाबले चाहिँ खास गरी जितको हतारोले उम्मेदवार र राजनीतिक दलहरूले बढी उल्लङ्घन गर्ने नियमहरू चाहिँ के देखिँदो रहेछ, के छ टेन्डेन्सी के छ?
एउटा त प्रचार प्रसारको कुराहरू नै हो, होइन, ठुलो जुलुसले जाने, होइन, ठुलो आमसभाहरू गर्ने, होल्ला गर्ने, अर्कोलाई डिस्टर्ब गरिदिने।
हजुर।
अर्को कुरा चाहिँ तपाईँको मद मदिरा मुद्राको प्रयोग हुने, होइन, मद मदिरा मुद्राको प्रयोग गर्ने, होइन।
ए, त्यसमा आँखा चिम्लिन्छ आयोगले, होइन?
होइन, आयोगले आँखा चिम्लिनु हुँदैन भनिरहेको छु मैले, हुँदैन, त्यहाँ आँखा चिम्लिन पाइँदैन।
अलिकति अलिक टरो कुरा गर्दा चाहिँ पूर्व सचिवज्यू, अब निम्सरोलाई कठालो समय दिने, शक्तिशाली र बलियोसँग त आयोग हारिदिने, गराम गराम गाई भैँसीले घाँस खाए जसरी मतपत्र चपाउँदा पनि आयोग त हारिदिएको हो, आयोग हारेको, व्यक्तिले जितेको पछाडि त्यो मतपत्र चपाएको रद्द भइसकेर भोलिपल्ट अर्को त्यो चुनाव, त्यो ओडाको चुनाव रद्द भएर फेरि चुनाव गर्दा त रातभरिमा कति प्रभाव पर्यो होला, कति तपाईँले भने जस्तो मुद्रा र मदिराको खेल भयो होला, त्यसले त सोलो डोलो रूपमा परिणामै प्रभाव पार्यो नि।
होइन, त्यो मतपत्र चपाएको भन्ने विषयमा चाहिँ मलाई त के भन्छु त, परिणामलाई प्रभाव पार्छ त्यस्तो अवस्थामा। तर म चाहिँ के भन्छु,
त्यस बेलाको सम्भव त तपाईँ साक्षी पनि हो, अधिकारी हो, अथोरिटी हो,
म चाहिँ यसो भन्छु, त्यो खाएको यस्तो यतातिर म जान्न, किनभनेदेखि बाहिर अफवाह छ, नेपालमा अलि बढी अफवाह पनि हुन्छ।
होइन? गरम गरम तपाईँ मतपत्र त चपाइयो नि,
होइन होइन होइन, त्यो कुरा होइन, होइन, मैले त्यसमा डिबेट गर्न चाहन्न, त्यो विषयमा यहाँहरूलाई थाहा छैन, त्यो कुरामा हामीलाई थाहा छ, त्यस कारणले म त्यतातिर अहिले पुरानो कुरा कोट्याउनै चाहन्न, किनभने हामी कहाँ त 10वटा कुरा चाहिँ राइट, त्यो पुरानो कुरा नभएको कुरा त पाठ होइन नि त।
तर पुरानो कुरा हाम्रा लागि पाठ हो।
त्यो
बत्ती झ्याप्प जाँदा मतपत्र हराउने र च्यातिनेदेखि चपाउनेसम्म घटना हामी कहाँ छ?
त्यो त्यो यसलाई छोडिदेऊ। यस्तो हुनसक्छ भन्ने हामीले चाहिँ एजम्सन चाहिँ लिउँ होइन, त्यसको तयारी पनि गरौँ।
एजम्सन भन्दा पनि भएको भएको हिसाबले मैले त नजिरको रूपमा सोध्दैछु।
होइन, भएको यहाँले जुन कुरालाई चाहिँ इमेज तपाईँले दिमागमा राख्नुभएको छ नि त, त्यो इमेज होइन भन्छु म। त्यसमा म छुट्टै कुरा गर्दा तपाईँलाई आज म त्यसमा बहस गर्दिनँ तपाईँलाई होइन, म आफ्नो पनि साथी हो, त्यस कारणलाई म चाहिँ के भन्छु त भन्दा चाहिँ निर्वाचन आयोग जस्तो संवैधानिक,
अर्थात् आयोग शक्तिशालीसँग हारिदिन्छ, कमजोरलाई कठालो समाउँछ भनेको।
म यस्तो पनि भन्दिनँ। म किन भन्छु त भने संवैधानिक अधिकार भएको त्यति ठुलो संस्थाहरूलाई हामीले यसरी चाहिँ अहिले ब्लेम गऱ्यौँ अथवा यसले हार्छ भन्यो भनेदेखि त उसो भएदेखि त हामीले चाहिँ कसलाई विश्वास गर्ने त नि?
हुन त 23 र 24मा यो देश नै हारेको अवस्था हो होइन,
अदालतलाई विश्वास नगर्ने। हजुर होइन, त्यस्तो स्थिति हामी फेरि आउँछ भनेर कल्पना हामीले गर्न हुँदैन। हामी आशावादी पनि त हुन पर्यो नि।
तर हामी यो दबाब पनि खडा गर्दैछौँ कि त्यस्तो अवस्थामा नजाओस् भनेर।
एकदमै ठिक, यस कुराको लागि
निर्वाचन आयोगलाई यी विगतका चिजहरू भएका चिजलाई यो बेला त्यो झिलिक झिलिक पारेर सम्झाइराखेका छौँ, त्यो चिज नहोस् भनेर।
म त के भन्छु त भन्दा होइन, निर्वाचन आयोगमा त यस्ता पदाधिकारी हुन्छन् नि त।
यो त दबाबका लागि खडा गरिएको प्रश्न हो।
इन्डियामा मेनन थियो भन्नु, यहाँ भोजराज पोखरेल हुनुहुन्थ्यो, सूर्यप्रसाद श्रेष्ठ जस्तो मान्छे व्यक्तिहरू हुनुहुन्थ्यो।
हो।
हामी त यसरी इमेज गरौँ न त, उहाँहरूको फलो अहिलेको पदाधिकारीले गर्नुहुन्छ, पक्कै गर्नुहुन्छ भन्ने त्यहाँभित्रका सचिवज्यूहरू, त्यहाँभित्रका तपाईँको सहसचिव, त्यहाँभित्रका प्रशासकहरू, त्यहाँभित्रको मिडिया संयन्त्र जुन मिडिया सेन्टरमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ तपाईँको चाहिँ आदर्श काम गर्नुहुन्छ। कसलाई निर्वाचन आयोगलाई को जित्दा के फरक पर्छ त नि?
तपाईँहरू पूर्व अथोरिटी भएको हिसाबले चाहिँ तपाईँहरूको जवाफको परीक्षण पनि हो हाम्रा प्रश्न।
राइट,
हामीलाई उत्तर थाहा भएर पनि प्रश्नहरू सोधेका छौँ नि।
एकदमै ठिक हो, तपाईँले सोध्नुपर्छ त्यो।
त्यसकारण तपाईँहरूको जवाफको परीक्षण कुन हदमा आउँछ र कति तटस्थ भनेर पनि म तटस्थ रूपमा र पूर्ववर्ती घटनाहरूलाई केसा केसा गरेर केही राखिदिने मेरो दुस्साहस मात्र हो। त्यसकारण म तपाईँलाई सोध्दैछु। तर निर्वाचन आयोगको जो प्रवृत्ति देखिन्छ नि, फेरि घुमाएर म ती लान्छु, सानालाई कठालो समाइदिने, ठुलाका लागि हार दिने वा छोडिदिने वा आँखा चिम्लिदिने वा थाहा नपाएको जस्तो गरिदिने, यो प्रवृत्तिबाट ऊ बाहिर निस्किनु पर्दैन?
यसो भन्छु मैले, म चाहिँ के लाग्छ त भन्दा चाहिँ निर्वाचन आयोगले त्यसो गरेको छ जस्तो मैले त्यति देख्दिनँ होइन। यो चुनावको बेलामा मैले त्यो देख्दिनँ होइन।
हजुर,
कुनै पोलिटिकल पार्टी दर्ता गर्ने सन्दर्भमा यहाँले देख्नुभयो होला, कुनै पार्टीमा भित्रको चाहिँ विधानको कुराहरूमा देख्छु होला,
म अहिले तपाईँसँग त्यो भित्रको आचार संहिता खण्डको कुरा गरिरहेको छु,
ठिक छ। अब आचार संहिताको कुराहरू गर्दाखेरि पनि चुनावमा जितिसकेपछि ठुलो र सानो दल हुन्छ। अहिलेको लागि परीक्षण नभएको बेलामा चाहिँ निर्वाचन आयोगले यो दल सबभन्दा ठुलो हो भनेर उसले एजमै गर्दैन। गर्न सक्ने उसलाई आधार के त नि? गर्दै गर्दैन भन्छु मैले, गर्नु हुँदैन भन्छु, गर्दै गर्दैन भन्छु मैले,
तर विगतका तथ्यहरूले त्यो भन्छ
पुष्टि गर्दैन म त्यो भन्छु। पुष्टि चुनावको बेलामा त्यो गर्दैन
दल ठुलो र सानो, शक्ति र शक्तिहीन भन्ने कुरा चाहिँ उसका विगतको इतिहासले सम्पुष्टिहरू गर्छन्। त्यसकारण
म चाहिँ त्यसो भन्दिनँ। र त्यो यदि
र त्यो आयोगमा नियुक्त भएका आयुक्तहरू तिनै दलहरूबाट प्रतिनिधित्व गरेर वा भागभन्डाबाट गरेर नियुक्त भएको मोडालिटीबाट पनि यो चिजलाई कति लिबरल भइदिन्छन् कि अथवा भएका छन् भन्ने हिसाबले यी प्रश्नहरू हुन्।
म चाहिँ त्यसो पनि भन्दिनँ। कतिपय निर्णयहरू जुन अहिले भइरहेको
तर आजको दिनमा त तपाईँलाई बोल्न त्यस्तो अप्ठ्यारो नहोला, किनकि तपाईँ त यो राज्य संयन्त्रले यति धेरै खेदिएको एउटा पूर्व सचिव हो, 9 महिना त निर्वाचन आयोगबाट पनि खेदिनु भयो होइन, ठाउँ ठाउँबाट खेदिनु भयो।
होइन,
अनि तपाईँले खुल्ला रूपमा भएको चिज बोल्दिन के अप्ठ्यारो छ र?
मलाई यसो भयो, मैले चाहिँ विगतको होइन, मलाई विगतमा खेदियो भने मेरो व्यक्तिगत कुरा हो, मलाई खेद्दाखेरि नै फरक भएन, किनभनेदेखि होइन ठिकै छ नै यो त मैले त्यो अवसर पाएँ।
तपाईँलाई कुनै अप्ठ्यारो छ र? हुन त तपाईँको परिवारै खेदिए, मैनालीहरू नि खेदिएको देखिन्छ होइन,
कुनै कतिपय म जस्तो व्यक्तिहरू त खेदिने अवस्थामा पनि पुग्नु भएन, गाउँमा घाँसे काटेर बस्नुभएको छ। मैले यसलाई गर्व गर्नुपर्छ, म खेद्न लायक व्यक्तिहरू रहेछु। कुनै व्यक्तिको चाहिँ तपाईँको चाहिँ अभिष्ट पुरा गर्नको लागि मैले बाधा पारेको छु अनि मलाई खेदिएको, त्यसमा त मैले गर्व गर्न पऱ्यो नि त। मैले ठिक गर्दा खेदिएको कुरामा त मैले आफैले
तर खेदिने पात्रहरूले हाम्रा संस्था, हाम्रा संवैधानिक निकायलाई कस्तो धमिरा लागेको अवस्थामा पुर्याएका छन् र तिनले कुन तहको काम गर्न सक्छन् भन्ने हुन त यो बेला उनीहरूको मनोबल बढाउनुपर्छ, तर त्यहाँभित्रका विगतका ती प्रवृत्तिलाई हामीले यो बेला उदिन दियौँ भने न उनीहरू सजग हुन्छन् भन्ने मेरो त्यो नियतका साथमा प्रश्न हो।
मैले बढाउनु पर्छ। मलाई चाहिँ मैले यसो भन्छु, मैले भन्छु नि त, मैले यहाँलाई भनेँ नि त, प्रशस्त दबाब आउने ठाउँ के हो त? म तपाईँलाई भन्छु नि त, निर्वाचन आयोगले दबाब थ्याक्न नसक्ने कुराहरू के हो त भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ प्रमुख निर्वाचन अधिकृत नियुक्ति गर्नको लागि चाहिँ केही पनि फरक छैन, मतदान अधिकृतको लागि अथवा सुरक्षा खटाउनको लागि होइन।
त्यसमा म आउँछु सर, मैले यहाँलाई अहिले सोधिरहेको छु आचार संहिता खण्डको मात्रै कुरा।
आचार संहिताकै कुरा गरेको छु मैले होइन।
ल
आचार संहितामा चाहिँ आयोजना सम्बोधनको लागि ब्याकडेटबाट आयोजना सम्बोधन गर्ने कुराहरू होइन, यस्ता कुराहरूमा चाहिँ तपाईँको चाहिँ आयोगले कहिलेकाहीँ चाहिँ आँखा चिम्लेको जस्तो अवस्था पनि हामीले विगतमा देखेका थियौँ, होइन?
हो, रकमान्तर गरेर आयोजना कहाँ पुर्याइदिएकोसम्म घटना छ
अघिल्लो मिति एक महिना अगाडिको 15 दिन अगाडिको डेट राखेर अझ आयोगले राम्रो काम गरेको पनि म देखाइदिन्छु नि त फेरि यहाँलाई।
हो।
आयोगले के काम गर्यो त? अमुक ठाउँमा चाहिँ मोटरसाइकल दिएर प्रचार गर्न लगाइरहेको छ, कतिपय व्यक्तिलाई मोटरसाइकल पल्सर दिएको रहेछ, त्यो रोक्यो आयोगले।
अनि आयोग आफैले भने जस्तो गाडीहरू किन्न नपाएको, भतिजा भतिजीलाई जागिर लाउन नपाएको भनेर विद्रोह गर्ने एउटा सचिव तपाईँ पनि हो नि त फेरि, त्यस्तो पनि छ नि।
यसो त्यसलाई यसलाई व्यक्तिकरण पर्सनलाइज त गर्दैन।
व्यक्तिगत होइन नि, यो त संस्थागत विषय हो।
अनि संस्थागत विषयमा चाहिँ यसो भनौँ,
राज्य संयन्त्रमा दुरुपयोग गरेर जागिर खुवाउने अड्डा बनाउनेदेखि लिएर गाडी किन चाहियो?
यसो भयो, त्यो विषयवस्तु चाहिँ अब त्यो तत्कालीन अवस्थामा मैले के गर्नु उचित हुन्छ भन्ने कुरा मैले देखेर त्यो कुरा राखेँ, तपाईँहरूसँग छर्लङ्ग छ त्यो कुरालाई मैले भन्दिनँ, होइन?
तपाईँले त राज्यको ढुकुटी जोगाउनु खोजेको थियो।
अथवा त्यो बेलामा मैले राम्रो नगरी कि नराम्रो गरी यहाँले भन्ने कुराहरू हो, होइन? अथवा मैले सकिनँ कि सकेँ भन्ने कुरा राम्रो भयो। अहिले त म के भन्छु त भन्दा देश एकदम फ्रेगाइल अवस्थामा छ। चुनाव छिटो भएर छिटोभन्दा छिटो भएर चाहिँ तपाईँ मैले मुलुकले निकास पाउनुपर्छ। निर्वाचन आयोगले निष्पक्ष कुराहरू गरेर चाहिँ उसको गर्नको लागि उसलाई तपाईँ मैले सपोर्ट गर्नुपर्छ, उसको मनोबल बढाउनुपर्छ, कर्मचारीको मनोबल बढाउनुपर्छ, त्यहाँको संयन्त्रको मनोबल बढाउनुपर्छ। निष्पक्ष काम गऱ्यौँ भनेदेखि मात्रै म त एउटा कुरा के भन्छु त, निर्वाचनको चाहिँ तपाईँको चाहिँ निष्पक्षताको चाहिँ कुराहरू चाहिँ सुरुवात गर्ने कुराहरू भनेको त आयुक्तहरूको त हो नि। आयुक्तहरू त फेरि काहीँ पनि नियुक्ति हुनुको लागि पनि योग्य हुनुहुन्न, उहाँहरूले त्यो ठाउँमा पुगिसक्नुभयो। कुनै पोलिटिकल पार्टीबाट सिफारिस भए तापनि संसदको सुनवाईबाट, होइन, अहिलेको अवस्थामा छैन होला सुनवाई फेरि, होइन, त्यो सुनवाईको रूपबाट चाहिँ उहाँहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ पुग्नु भएको हो।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको निष्ठा अब फेरि तपाईँको चाहिँ बायस हुन्छ भन्ने कुरा त तपाईँ मैले कल्पना गर्नु हुँदैन। अनि यदि त्यो कल्पना गर्ने हो भनेदेखि त कुन संस्थालाई हामीले आस्था गर्ने?
सरकार निष्पक्ष छ, कर्मचारी निष्पक्ष छन्, तपाईँ भन्न सक्नुहुन्छ?
यसो गर्छु मैले चाहिँ अहिलेको अवस्थामा चुनावी सरकार छ, त्यस कारणले गर्दाखेरि चाहिँ चुनावी सरकारले चाहिँ तपाईँको निष्पक्षता मेन्टेन गर्छ
कर्मचारीहरू ट्रेड युनियनबाट ग्रसित छन्, तिनै कर्मचारी प्रयोग हुन्छन्।
हो, त्यो चाहिँ अलिकति चाहिँ त्यसमा चाहिँ निर्वाचन आयोगले चाहिँ ध्यान दिनुपर्छ। म त के भन्छु त भन्दा निर्वाचन आयोगले सक्यो भनेदेखि अब यो फेरि कर्मचारीको फन्डामेन्टल अधिकार चाहिँ को विषयको विरुद्धमा बोल्यो भन्ने मलाई आरोप नआउँछ, नआओस्। त्यो ट्रेड युनियनमा आबद्ध भएका अहिले 8-9 वटा ट्रेड युनियन छन्, आबद्ध भएका व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ पदाधिकारी भनौँ न त, सदस्य त सामान्य सदस्य त सम्भव नहोला, पदाधिकारीहरूको लागि चाहिँ मतदान अधिकृत, निर्वाचन अधिकृत बनाउने काम चाहिँ गर्नु हुँदैन भन्छु मैले।
अनि त्यस्ता कर्मचारीको नेक्सस राजनीतिक दलसँग छ। त्यो राजनीतिक दलले आचार संहिता उल्लङ्घन गर्दा नियमन गर्ने ठाउँका तिनीहरूले आँखा चिम्लिन्छन् कि खुल्ला राख्छन्, डन्डा समाउँछन् कि पुरस्कृत गर्छन्?
यसो भयो होइन, अहिले त यसो भयो नि त, अहिले त सानो एक कुरा भयो भने तीन बाहिर फैलिन्छ। यहाँहरू जस्तो मिडियाको कारणबाट चाहिँ के गर्नुहुन्छ त, प्रश्न गरेर हैरान बनाउनुहुन्छ, नदेखेको कुरा देखाउनुहुन्छ, भएको कुराभन्दा बढी देखाइदिनुहुन्छ।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एउटा कर्मचारीको चाहिँ तपाईँको चाहिँ देखिने कुराहरू चाहिँ अलिकति चाहिँ भयो भनेदेखि त ऊ त छारष्ट भइहाल्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ उसको क्यारियर पनि डाँडोल हुन्छ। म त के भन्छु त भन्दा त्यस्तो कर्मचारीलाई चाहिँ विभागीय कारवाही गर्ने, 74को इलेक्सनमा चाहिँ कुनै सिडिओले यस्तो काम नगर्ला कि भनेर सिडिओलाई नै त्यहाँ खटाउन नदिएर सिडिओलाई नै फिर्ता गर्नुपर्छ भनेर चाहिँ गृह मन्त्रालयमा पत्राचार गरेर अझ कतिपय अवस्थामा कतिपय सचिवज्यूहरूलाई पनि मौखिक र तपाईँको चाहिँ लिखित स्पष्टीकरण लिएको पनि अवस्था थियो।
अब हुन त देशको सबै चिज कानुनभित्र रहनुपर्छ, डिजिटल प्रचार पनि कानुनभित्र रहनुपर्छ र त्यसलाई पनि आचार संहिताले बाँध्न खोजेको देखिन्छ। तपाईँ एउटा भुक्तभोगी पनि भएको हिसाबले यो सामाजिक सञ्जालको प्रयोगमा चाहिँ कुन सीमा ननाग्न जरुरी देख्नुहुन्छ तपाईँ? सीमाको कुरा गर्दा कुन हदको सीमा ननाग्ने? अब यसलाई ब्रेकडाउन गर्न सकिन्छ?
अब म यसमा त मैले त्यति भन्न पनि किन सकिनँ त भन्दाखेरि चाहिँ सीमा क्रस गर्नै लागे। सबै पोलिटिकल पार्टीहरूले, सक्ने पार्टीहरूले पहिला पैसा प्रयोग गर्थे, अब पैसाको साथसाथै प्रविधि प्रयोग गर्छन्। दुईवटा कुरा चुनावमा, इन्डोनेसियाको चुनाव हेऱ्यौँ हामीले, इन्डियाको चुनाव हेऱ्यौँ हामीले, र अहिले पनि हामी कतिपय कुराहरू देख्दैछौँ होइन। भनिसके पछाडि चाहिँ यो धेरै यो सामाजिक सञ्जाल धेरै चाहिँ तपाईँको चाहिँ मिडियाहरूको कारणबाट चाहिँ नभएको कुराहरू पनि होको जस्तो भइदिने अथवा चाहिँ आम व्यक्तिहरूलाई सूचनाको बाढीले तिर्दिने होइन।
हजुर।
यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो कुरा तपाईँको चाहिँ यो फ्याक्ट चेक गर्न पनि असिलो कुराहरू हो। यसलाई चाहिँ तपाईँको चाहिँ केही अगाडि चाहिँ तपाईँको चाहिँ फर्मोसाको मिटिङमा चाहिँ यस्तो कुरा चाहिँ कन्ट्रोल गर्नको लागि एउटा चाहिँ कमन अन्डरस्ट्यान्डिङ पनि बनाएको थियो। सार्कको चाहिँ इलेक्सन म्यानेजमेन्ट अथोरिटीका चाहिँ चिफहरू बसेर चाहिँ हाम्रो दिनेश थपलियाजी नै त्यहाँको चिफ भएको बेलामा चाहिँ हामीले चाहिँ त्यो कुराहरू पनि गरेका थियौँ।
हजुर।
यो कुरा पनि हेरौँ हामीले, यति मात्रै होइन, विश्वभरि नै यो कुराको चाहिँ खतरा भएको कारणबाट नोबेल प्राइज विनरहरू सबै भएर एउटा चाहिँ फ्याक्ट चेक गर्नको लागि वा मिडियालाई चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जाललाई कसरी चाहिँ तपाईँको चाहिँ राइट ट्र्याकमा लिएर आउने र चाहिँ व्यक्तिक अधिकारहरू सुरक्षित सुसूचित हुनको लागि चाहिँ कसरी ठिक गर्ने भन्ने किसिममा चाहिँ विश्वव्यापी रूपमा एउटा संयन्त्र बनाइएको छ।
हजुर।
यस्तो संयन्त्रसँग हामीले पनि साझेदारी गर्नु पर्यो, होइन? अब अलिकति जिम्मेवारी नभएका व्यक्तिहरूले, जस्तो भनौँ न स्टारलिङ्ककै कुराहरू गरौँ न, अब स्टारलिङ्कको कुराहरूलाई चाहिँ तपाईँको चाहिँ यो एलोन मस्कलाई चाहिँ उसको त जवाबदेहिता कसले परीक्षण गर्न सक्छ त? कसैले पनि गर्न सक्दैन नि त। हो भनेको जस्तै गरी एउटा व्यक्तिले फेक आइडीबाट पनि केही कुराहरू गर्दैला रे, उसो भएदेखि चाहिँ यस्तो कुराहरूमा चाहिँ तपाईँको चाहिँ हुनसक्छ यो तपाईँको चाहिँ यो मिडिया यो के अरे सामाजिक सञ्जाल सञ्चालकहरू भनौँ न एक किसिमबाट चाहिँ यस्तो तपाईँको चाहिँ सर्भिस प्रोभाइडरहरूसँग चाहिँ निर्वाचन आयोगले अनुगमन गर्ने, नेपाल टेलिकम एनटिएसँग निर्वाचन आयोगले चाहिँ एक प्रकारको सम्झौता गरोस् भन्छु मैले।
हजुर। हजुर।
त्यो सम्झौता गरेर अथवा अन्डरस्ट्यान्डिङ कायम गरेर कार्य सम्पादन सम्झौतै गरेर चाहिँ यी कुराहरू चाहिँ बाहिर जान हुँदैन, यी कुराहरू जानुपर्छ, यो हदमा जान हुन्छ, यो हदमा जान राइट फिल्टर गर्नको लागि राइट अटोमेटेड अटोमेसनमा अटोमेटेड रूपमा तपाईँ मैले भनेका कुराहरू फिल्टर हुने कुराहरू गरिदिनु पर्यो।
फिल्टर गर्ने शैली, अटोमेसनमा जाने गरी फिल्टर भएर। तर त्यो त उसले गर्ने भन्दा पनि त्यसको मूल त फेरि मेटा नै हो।
अब मेटा हो, तर पनि यसको लागि कतिपय कुरा यहाँले भन्नु न, मलाई चाहिँ यहाँलाई मैले धेरै गाली गर्नलाई चाहिँ पर्यो, मैले गुगललाई सोधेँ, एआईलाई सोधेँ, मैले हाम्रो भूपाल सरलाई धेरै गाली गरिदिनुहोस् न भनेको, उसले मलाई के भन्यो भने म धेरै गाली गर्दिनँ, धेरै गाली गर्नलाई मलाई क्रिएसनै गरिएको होइन, मैले त सपोर्ट गर्ने क्रिएसन गरेको, म अपशब्द बोल्दिनँ है भन्यो मलाई त। गुगलले एआईले त्यसो भन्छ भनेदेखि त यस्तो कुरा त ऊ आफै त्यो संयन्त्र पनि के रहेछ त भन्दाखेरि चाहिँ ऊ त गाली गर्नको लागि सिर्जना गरेको होइन रहेछ नि त। हो, यसका पोजिटिभ कुराहरू चाहिँ निर्वाचन आयोगले लिन पर्यो।
यो बेला जोगिनै पर्ने फेक न्युज र भ्रामक सामग्री, त्यसबाट जोगिने कसरी?
आशा आशा। र अर्को कुरा यो फेक न्युजले त कतिसम्म गर्छ त भन्दा चाहिँ त्यहाँ चाहिँ सुरक्षा चुनौती छ भनेर चाहिँ सम्पूर्ण सुरक्षाको एटेन्सन त्यतातिर खिचेर चाहिँ अर्कोतिर सुरक्षा चुनौती लिएर आइदिने कामहरू डाइभर्ट गर्ने कुराहरू पनि हुनसक्छ।
हजुर।
यस्तो बेलामा चाहिँ निर्वाचन आयोगले भनौँ न यसको लागि फिल्ड लेभल आफ्नो आइटीको संयन्त्रलाई निर्वाचन आयोगले चाहिँ असाध्यै ठुलो तपाईँको चाहिँ सावधानीका साथ लिनु पर्यो, होइन?
हजुर।
त्यहाँको संयन्त्र त्यहाँ सहसचिव लेभलको तपाईँको मिडिया सञ्चालक साथी नै आइटीको एक्सपर्ट नै हुनुहुन्छ, उहाँले त्यो कुराहरू गर्नु पर्यो।
हजुर।
उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ एनटिएसँग चाहिँ उहाँहरूले चाहिँ कोलाबोरेसन गर्नु पर्यो र फिल्ड लेभलको चाहिँ तपाईँको चाहिँ यो सूक्ष्म अनुगमनकर्ताहरूले चाहिँ फिल्ड लेभलबाट यस्ता कुराहरू गर्नु पर्यो।
हजुर।
यी दुईवटा कुराको चाहिँ क्रस भेरिफाई पनि गर्न सक्नुपर्छ हामीले। यी कुराहरू नभयो भनेदेखि चाहिँ अलिकति इन्फर्मेसनको बाढीले गर्दा, फेक इन्फर्मेसनको कुराहरूले गर्दाखेरि चाहिँ तपाईँ मलाई चाहिँ प्रभाव पर्छ, आघात पर्छ, प्रतिघात हुन्छ। यस्तो कुराहरू विगतमा भएको छ।
तर एउटा हामीसँगको कमी चाहिँ के देखियो भन्दाखेरि संयन्त्रको हिसाबले चाहिँ यो आचार संहिता अनुगमनको हिसाबले प्रविधिको पाटोको संयन्त्रको हिसाबले चाहिँ हामी धेरै नै कमजोर अवस्थामा छौँ।
अब प्रविधिको अवस्थामा म यहाँले भन्नुभएको कुरा मैले एग्री गर्छु, किनभनेदेखि चाहिँ जस्तो भनौँ न फिजिकल्ली प्रचार यसरी गर्न नपाउने, वाल पेन्टिङ गर्न नपाइने, पोहोरमा चाहिँ हाम्रो चाहिँ यो फोहोर मैला यति गर्न नपाइने, दिनेश थपलियाजी चाहिँ त्यहाँको चाहिँ प्रमुख आयुक्त हुँदाखेरि चाहिँ कति राम्रो प्रयासहरू भयो नि त त्यहाँ, त्यो त राम्रो भयो नि त।
हजुर। हजुर।
तर यो कुरा चाहिँ मैले बोल्न नपाउने, यो कुरा भन्न नपाउने, एउटाले व्यक्तिले भन्दैला रे पुटिनले गरेको प्रयोग भनेको मैले, एउटा व्यक्तिले भन्दैला रे त यति पर्सेन्टले यो जित्छ रे, ग्यालप पोल गर्ला रे, एक्जिट पोल गर्ला रे, त्यसले व्यक्तिलाई त प्रभाव पार्छ नि, म हार्ने व्यक्तिलाई म भोट दिन्न भन्ने उसमा एउटा चाहिँ मनोवैज्ञानिक तपाईँको चाहिँ एउटा प्रभाव पनि पर्न सक्छ नि त।
हजुर। हजुर।
यस्तोबाट चाहिँ अलग रहनको लागि धेरै मिडियाहरू छन् हामीसँग, हजारौँ हाम्रो चाहिँ अनलाइनहरू छन् हामीसँग। व्यक्ति स्वयं पनि चाहिँ अहिले चाहिँ आम सञ्चारको वाहक भएको छ, उसको वाल पोस्ट छ होइन, सबै व्यक्तिका वाल पोस्टहरू छ।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ देशमा मात्रै होइन विदेशमा छ। यहाँले भन्नुभयो मेटासम्म कसरी चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्ने त नि, हो परि आयो भने निर्वाचन आयोगले त मेटासँग पनि समझौता गर्नु पर्यो
सरकारले सकेन विगतमा, त्यही भएर भदौ 23 र 24 सम्म पुग्यो।
होइन, ठिक छ। यो त तपाईँको चाहिँ सर्टेन हदमा त्यो बेलाको भन्नेको कुरा चाहिँ वैयक्तिक स्वतन्त्रताको हननको कुरा थियो, अहिलेको चाहिँ वैयक्तिक स्वतन्त्रताको रक्षाको कुरा गरिरहेको छौँ हामीले, मौलिक हकको चाहिँ रक्षाको कुराहरू गरिरहेको छौँ होइन। त्यो बेला र अहिलेको कुरा चाहिँ फरक कुरा हो। त्यो बेलामा मेरो बोल्ने पाउने अधिकार, मेरो यहाँलाई चाहिँ कुनै कुरा चाहिँ तपाईँको चाहिँ भन्न पाउने अधिकार रोक्न खोजिएको थियो। अहिलेको अवस्थामा हामीले त्यो होइन, अहिलेको चाहिँ राइट सूचना जाओस् र व्यक्ति अवेर बनोस् भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ परि आउँदाखेरि जतिसम्म सकिन्छ त्यतिसम्म चाहिँ निर्वाचन आयोगले गरोस् भन्ने मैले निर्वाचन आयोगलाई अनुरोध गर्छु।
तर हामी कहाँ अलिकति त्यो चाहिँ प्रविधिको हिसाबले हामी
अलिकति हामी पछि छौँ, त्यो कुरा त भन्नु पर्यो। हामी मात्रै किन नि, म यहाँ भन्छु नि त, गत साल गत इन्डोनेसियाको राष्ट्रपतिको चुनावको बेलामा चाहिँ मिडिया मोबिलाइजेसनबाट चाहिँ जीवाको कारणबाट चाहिँ त्यहाँको राष्ट्रपति जित्नुभयो, पहिला हारेको राष्ट्रपति अत्यधिक मतले आएर जित्नुभयो। मिडिया त यति शक्तिशाली हुन्छ नि त, यति शक्तिशाली हुन्छ होइन?
हजुर,
त्यो मिडिया शक्तिशाली, त्यो मिडियालाई चेक गर्न पाएन। यो अहिले मात्रै होइन नि त, हिटलरको बेलादेखि नै गोबेल्सको कथा त यहाँले सुन्नुभएको छ नि त। उसले 100वटा चाहिँ गलत सूचना दिएर चाहिँ 101 चाहिँ प्रोपगन्डा मचाइसकेपछि गोयबल्स शैली भन्छौँ हामीले।
प्रोपोगान्डा मचाएको
गोयबल्स शैली त अहिले पनि हुन सक्छ नि त हामीलाई होइन? त्यो हुन सक्ने सम्भावना त पर्याप्त छ नि त होइन? त्यो चाहिँ विशेष गरी चाहिँ तपाईँको चाहिँ धेरै व्यक्तिहरू, महत्त्वाकांक्षी व्यक्तिहरूले त्यो गरिरहेका छन् नि त, देश विदेशबाट गरिरहेका छन् नि त। हो, यस्तो कुराहरूको लागि चाहिँ हाम्रो तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ इन्फर्मेसन गेटवे छ नि त, त्यो गेटवेलाई नै हामीले चाहिँ चेक गर्नुपर्छ भन्छु मैले।
लोकप्रियताका नाममा गोयबल्स शैलीले हामीलाई मात खुवाइदिन सक्छ।
राइट राइट, हो हो, एकदमै सही भन्नुभयो यहाँले, एकदमै सही भन्नुभयो। यसले कहिलेकाहीँ त्यो मात्रै होइन, अर्को कुरा पनि म भन्छु। जस्तो चाहिँ मोदीको चुनावको बेलामा मोदीले चाहिँ के गर्नुभयो त भन्दा रियल टाइम तपाईँको चाहिँ ल्याङ्ग्वेज तपाईँको ट्रान्सलेटर प्रयोग गर्नुभयो उहाँले। सयौँ भाषामा उहाँले बोलेका कुराहरू, हिन्दीमा बोलेका भाषाहरू सयौँ कुरामा भयो। अर्को पार्टीले यो पाउँदैन थियो, सकेन, ऊ त पछि पऱ्यो होइन। अथवा अर्को कुरा मैले फेरि के भन्छु त भन्दा चाहिँ उहाँको कुरा मैले नेपालको उदाहरण दिइनँ, मैले कुनै पोलिटिकल पार्टीलाई आघात पार्ने कुरा मैले अहिलेको दिनमा गर्दिनँ मैले, तर त्यो इन्डियाको कुराहरू त मैले गर्न पाइँ है अहिले। त्यो बेलामा चाहिँ उहाँले के गर्नुभयो, अनि हम 5 हमारे 25 भनेर मुस्लिम समुदायलाई चाहिँ हेट गर्नुभयो र मङ्गलसूत्र अभियानबाट चाहिँ हिन्दूलाई अपलिट गर्नुभयो। यसले गर्दाखेरि व्यक्तिको मनोविज्ञान, व्यक्तिको त तपाईँको चाहिँ अवस्था होइन, कहिलेकाहीँ तपाईँको चाहिँ बोल्ने कुराहरू पनि, प्रचार गर्ने कुराहरू पनि पुरुष र महिलाको लागि फरक हुन्छ। त्यो संवेदना, सूचना लिने, सूचनालाई ग्रास्प गर्ने कुराहरू, सूचनालाई फ्लोट गर्ने कुरा पनि महिला र पुरुष अथवा चाहिँ धनी र गरिब अथवा दलित र गैर दलितको अथवा पछाडि परेको र चाहिँ विद्युत व्यक्तिको फरक हुन्छ नि त। हामी त हेट स्पिच पनि गर्छौँ नि त। धेरै पोलिटिकल पार्टीका नेताहरूले बोलेका कुरा हेर्नु त, 3 वर्ष अगाडिको पार्टी फुटेको बेलामा 3टा नेता 4वटा नेताले कुरा गरे हेर्नु त, बोल्न सुन्न सक्ने भाषाहरू उहाँले प्रयोग गर्नुहुन्थ्यो त। यसले पनि तपाईँ मलाई घोच्छ। यो घोचाइले के गर्छ त भन्दा तपाईँ मलाई थ्रेट पनि आउन सक्छ होइन, आउँछ नि त। तपाईँ पत्रकारको हैसियतले तपाईँलाई आउँछ, यस्तो न्युज राखेको छ भने तँलाई ठिक गर्छु भनेर आउँछ होइन। मैले त सामान्य कुरा, म शिक्षा सचिव हुँदाखेरि चाहिँ एउटा पत्रकारले मलाई के भन्नुभयो, कोभिड भइरहेको थियो, तैँले जाँच लिस् भनेदेखि तँलाई मैले यस्तो गर्छु भनेर मलाई चाहिँ 2-3 रात सुत्न दिनु भएन ठुलो मिडिया हाउसको चाहिँ पत्रकारले होइन। मैले कसलाई भन्ने, म आफै शिक्षा सचिव छु, मलाई भाइ बहिनीहरूको म अभिभावक हो होइन, सबै भाइ बहिनीहरूलाई मैले परीक्षा लिनु पर्थ्यो, म कसरी सफल भएँ होला। यस्तो बेलामा चाहिँ त्यो निर्वाचन गर्ने व्यक्ति, भोटरहरू अथवा क्यान्डिडेटहरू, यो व्यक्तिको लागि चाहिँ आघात पर्न सक्छ। त्यो आघातबाट माथि उठ्नको लागि निर्वाचन आयोगले त्यो सामान्य रूपबाट, प्रक्रिया रूपबाट, औपचारिक रूपबाट काम गरेर पुग्दैन। उसले चाहिँ तपाईँको चाहिँ बढीभन्दा बढी फ्री फेयर चुनाव होस् होइन, रियल उनीहरूले भनेका व्यक्तिहरूलाई, निर्वाचकले चाहिँ भनेका व्यक्तिहरूले, किनभने हामी त सार्वभौम सत्ता चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ कति कति समयको लागि, 5 वर्षको लागि भनौँ न। यस्तो व्यक्ति छान्नको लागि त हामीले चाहिँ उसको अनुहार हेर्ने होइन, उसको एजेन्डा हेर्नु पर्यो होइन, उसका तपाईँको कार्यशैली हेर्नु पर्यो, उसको पास्ट हिस्ट्री हेर्नु पर्यो। यो हेर्नको लागि तपाईँ म निर्वाचक स्वतन्त्र छौँ। त्यो स्वतन्त्रलाई चाहिँ कहीँ आघात पर्छ कि भन्ने कुरामा चाहिँ निर्वाचन आयोगले चाहिँ असाध्यै ठुलो रूपबाट पर्नु पर्यो।
सावधानी अपनाउनु।
सावधानी पुर्याएन भनेदेखि तपाईँ मेरो मत पनि खेर जान्छ र तपाईँ मेरो तर्फबाट हाम्रा ट्रस्टीहरूले, ट्रस्ट गर्न लायक ट्रस्टीहरू जित्दैनन् फेरि, र उनीहरूले सार्वभौम सत्ता तपाईँ मेरो नाउँमा अन्यत्रै अर्कै प्रकारले प्रयोग गर्छन्, जस्तो कि विगतमा पटक पटक भयो।
अब अर्को चाहिँ सुरक्षा चुनौतीको हिसाबले चाहिँ हामी यो पृष्ठभूमि त बडो जोखिमपूर्ण पृष्ठभूमिबाट आजको दिनमा छौँ। कैदीहरू र हतियारसम्म बाहिर गएको पृष्ठभूमि, ती सबै फिर्ता नभएको अवस्थाका बिच एउटा त्यो थ्रेट त छँदैछ बाह्य। आन्तरिक रूपमै चाहिँ नेपालको चुनावको 165वटा निर्वाचन क्षेत्रको आजको दिनको एपिसेन्टर झापा 5 त्यहाँ देखिएको छ। त्यहाँ एउटा लोकप्रियताको हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय केन्द्र जस्तो त्यो देखिएको छ केपी ओली र बालेनकै कारणले पनि। सुरक्षा चुनौतीको हिसाबले चाहिँ तपाईँ उम्मेदवारकै हिसाबले फेरि त्यो मात्रै परिदृश्यमा छैन, त्यो त भदौ 23 र 24सँग पनि रिलेट आएको छ। सुरक्षा चुनौतीको हिसाबले यी हेभी वेटहरू यस्तो अवस्थामा कुन तहको सुरक्षा चुनौती, कुन तहको थ्रेट खतरा छ,
मलाई चाहिँ के लाग्छ त भन्दा निर्वाचन आयोगले चाहिँ 3-4 प्रकारको सुरक्षा योजना बनाओस् होइन। सुरक्षा कम जोखिम भएको, मध्यम जोखिम भएको, जोखिम सामान्यभन्दा बढी जोखिम भएको, अति क्रिटिकल अवस्था भएको उसले आकलन गर्नुपर्छ नि त। उसले त होइन त्यो गर्नुपर्छ नि।
त्यो कसरी उसले क्याटेगोरी गर्ने,
त्यो संयन्त्र भएन भने त के को निर्वाचन आयोग त नि? उसँग सुरक्षा संयन्त्र छ, अहिले त सबै सुरक्षा संयन्त्र।
यसका इन्डिकेटर के हुने?
यसका इन्डिकेटरहरू भनेको त्यहाँको प्रचार शैली, त्यहाँको बोलीका कुराहरू, त्यहाँका भाषणका कुराहरू।
आज त टेन्डेन्सी फर्केको छ नि, फेरिएको छ प्रचार शैलीको टेन्डेन्सी, सबै सोसल मिडिया छ, त्यसले तपाईँ न सहरी क्षेत्र बनाएको छ न गाउँ बनेको छ।
होइन होइन, त्यो होइन नै राइट, सोसियल मिडिया मात्रै होइन, भुइँ मान्छेले पनि प्रचार गरिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ हामी घरबाट पनि प्रचार गर्छौँ, सोसियल मिडियालाई पनि प्रचार गर्छौँ। सोसियल मिडियाको लागि साइबर सेक्युरिटीको कुराहरू अघि हामीले भनेका कुराहरूमा ध्यान दिनु पर्यो।
हजुर।
योभन्दा पनि बढी मैले के भन्छु त भन्दा इपिसेन्टर भन्नु भने म त के भन्छु त भन्दा काठमाडौँ एक पनि त इपिसेन्टर हो नि त, अथवा तपाईँको चाहिँ झापा 5 पनि इपिसेन्टर होला, अथवा तपाईँको चाहिँ रूपन्देही 2 पनि इपिसेन्टर होला नि त। भनेपछि ठुला व्यक्तिहरू उठेको ठाउँ इपिसेन्टर हुन्छ। तर तपाईँ मैले के सम्झिनुपर्छ, निर्वाचन आयोगले चाहिँ इपिसेन्टर यो हो होइन, उसको लागि त्यो अमुक कुराहरू हो, उसको लागि त्यो नथिङ हो, उसले के गर्नुपर्छ त मात्रै सुरक्षा चुनौती चाहिँ कस्तो छ भनेर चाहिँ वेटको आधारबाट, क्यान्डिडेटको आधारबाट होइन नि त, क्यान्डिडेटको आधारबाट होइन।
ए
तपाईँ हामीले भनेका ठुला व्यक्तिहरू हारेका पनि त हामीले पटक पटक देखेका छौँ नि त, यी काठमाडौँमा हारेका देखेका छौँ, प्रधानमन्त्री भइसकेका मान्छे हारेका देखेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी के भन्छौँ त, निष्पक्ष रूपबाट चुनाव दिन सक्ने, निष्पक्ष रूपबाट प्रचार गर्न सक्ने, निष्पक्ष रूपबाट चाहिँ तपाईँको चाहिँ निर्वाचकहरू चाहिँ भयरहित रूपबाट चाहिँ निर्वाचक जनप्रतिनिधि सरी मतदाताहरू चाहिँ हिँड्न सक्ने अवस्था, भोट दिन सक्ने अवस्था, यस्तो कुराहरू चाहिँ तपाईँको चाहिँ हेर्न पर्यो निर्वाचन आयोगले। त्यो हेरेर चाहिँ उसले भिडियो सर्भिलेन्स पनि गर्नु पर्यो उसले, यो हेरेर चाहिँ उसले चाहिँ तपाईँको सूक्ष्म अनुगमन पनि गर्नु पर्यो, यो हेरेर चाहिँ तपाईँको कतिपय ठाउँमा आफै पनि जानु पर्यो। र कतिपय ठाउँमा चाहिँ यदि आचार संहिता उल्लङ्घन भएर तपाईँको चाहिँ फ्री फेयर चुनाव हुन नसक्ने अवस्था अथवा चाहिँ नभइरहेको अवस्था अथवा त्यो प्रक्रिया चाहिँ भयो भनेदेखि उसले त्यसलाई ठ्याक्कै तपाईँको चाहिँ त्यसलाई कन्ट्रोल पनि गर्नु पर्यो। त्यो कन्ट्रोलका उसका विभिन्न मेजरहरू छन्, उसले कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यो कडाभन्दा कडा कारवाही गर्न सक्ने हैसियतमा निर्वाचन आयोग पुगोस्। मैले यहाँलाई भन्छु नि त, एउटा सानो कुराहरू, एउटा प्रमुख निर्वाचन आयुक्तले चाहिँ प्रधानमन्त्रीले चाहिँ चुनाव प्रचारमा जान पाउँदैन, संविधान सभाको बेला थियो, उहाँले त्यो भनिसकेपछि प्रधानमन्त्रीले चाहिँ चुनावमा मात्रै जान उहाँ नगएको होइन कि उहाँ चुनावमा भागै लिनु भएन, आफै क्यान्डिडेट बन्नु भएन, होइन, उहाँ तपाईँको पार्टीभन्दा माथि भएर बसिदिनु भयो। यस्तो प्रकारको चाहिँ तपाईँको चाहिँ प्रमुख निर्वाचन आयुक्तहरू चाहियो हामीलाई, निर्वाचन आयुक्तहरू चाहियो। अझ योभन्दा बढी तपाईँको चाहिँ जिल्लाको तपाईँको चाहिँ मुख्य निर्वाचन अधिकृत छ, जिल्लाका निर्वाचन अधिकृतहरू छन्, उनीहरूमा पनि तपाईँको चाहिँ निर्धारित अधिकार त निर्वाचन आयोगको धेरै अधिकार उनीहरूसँग पनि छ नि त। कतिपय कुरा त निर्वाचन आयोगले अब प्रयोग गर्न सक्दैन, उनीहरूले प्रयोग गर्छ नि त। भोलि मतदानको गर्ने बेलामा चाहिँ यस्तै समस्या पऱ्यो अरे यहाँले भनेको जस्तो एपी सेन्टरमा अलिकति सानो कतिपयमा त मैले के पनि देखेको छु त भन्दाखेरि चाहिँ अर्को पार्टीको चाहिँ तपाईँको चाहिँ यो प्रतिनिधि छ होइन, चुनावी प्रतिनिधि छ, त त्यो आफ्नै पार्टीको अर्कोबाट बनाएर राखिदिएको छ। मैले त्यो पनि देखेँ, कुनै जिल्लामा त्यो पनि देखेँ होइन, धनुषाको कुनै निर्वाचन क्षेत्रमा मैले त्यो पनि देखेँ।
हजुर हजुर।
अनि गलत व्यक्तिले चुनाव हार्न गए पनि त्यसले चाहिँ तपाईँको चाहिँ दाबी विरोधै गर्दैन। किन गर्दैन त? एकपल्ट त के पनि भन्नु पऱ्यो भन्दा यो व्यक्ति त दोस्रो पटक आइसक्यो, अर्को नाउँबाट आइसक्यो, अहिले त त्यसलाई अलिकति क्रस गर्नको लागि हामीसँग मतदाता परिचय पत्र पनि छ, त्यसमा बायोमेट्रिक पनि छ, त्यसले अलिकति सजिलो गर्ला। त्यो नभएको बेलाको कुराहरू गरेँ मैले भनिसकेपछि ह्या गरेर उहाँले चाहिँ तपाईँको त्यसलाई लाइटली लिनुभयो। यसको मतलब के देखियो त भन्दा चाहिँ चुनावमा विभिन्न प्रकारको आफू जित्नको लागि पोलिटिकल पार्टीहरूले, क्यान्डिडेटहरूले चाहिँ आफ्नो पार्टीको मान्छेलाई अर्को पार्टीको चाहिँ तपाईँको चाहिँ क्यान्डिडेट बनाइदिने, अर्को पार्टीको तपाईँको चाहिँ चुनावी प्रतिनिधि बनाइदिने, मिल्दा चाहिँ त्यो चुनावी प्रतिनिधिले आफ्नो उसैको लगाएर बस्ने तर आफ्नो पार्टीको हुने, त्यसको टेस्ट भएको हुँदैन, त्यहाँ सक्दैनन् त्यस्तो गर्न पोलिटिकल पार्टीहरूले। केही पोलिटिकल पार्टीहरूले सक्छन् होला, धेरैले सक्दै सक्दैनन्। यस्तो अवस्थामा चाहिँ ध्यान दिनुपर्छ भन्छु मैले।
सुरक्षाको हिसाबले चाहिँ जस्तो अब तपाईँले उम्मेदवारको हिसाबले भन्दा पनि अरू अरू आधारमा चाहिँ सुरक्षा रणनीति बनाउनुपर्छ, त्यो आयोगले गर्नुपर्छ, न त के अर्थ भयो र चार पाँचवटै आधारको क्याटेगोरीको सुरक्षा बनाउनुपर्छ भन्नुभयो। खास गरी यो बेला चाहिँ जोखिम चाहिँ के पनि पूर्वानुमानहरू भइरहेका छन् भन्दाखेरि चुनाव हार्ने वा जित्ने पूर्वानुमानका आधारमा विगतको आफ्नो लिगेसी वा गढ भत्किने डरका कारण आफैले आफै षड्यन्त्र गरेर भड्काउको अवस्थामा पुर्याइदिने खतराहरू पनि हुन सक्ने सम्भावनाहरू छन् भनेर केही विश्लेषण, केही पूर्वानुमानहरू सुरु भएका छन्।
मलाई त्यो सही जस्तो लाग्छ। मलाई यहाँले भन्नुभएको चाहिँ यो कुरामा निर्वाचन आयोग चाहिँ सतर्क हुनुपर्छ होइन, त्यस्तो गरेर चाहिँ होइन होइन भन्नु न, कुनै अमुक व्यक्तिले चाहिँ आफू हार्छु भन्ने निश्चित भयो अथवा चाहिँ अर्को चाहिँ प्रभाव बढी छ भन्ने कुराहरू भयो, आफ्नो अनपपुलारिटीलाई चाहिँ आफू पपुलरै भएर जाने तर उसको पपुलर पृष्ठभूमि छैन भनेदेखि यस्तो बेलामा त उसले चाहिँ एउटा चाहिँ तपाईँको आर्टिफिसियल समस्या पनि त्यहाँ क्रिएट गरिदिन सक्छ होइन।
जस्तो तपाईँलाई कसरी लाग्यो यो? हजुर, हजुर। हो।
चुनाव प्रचारको बेलामा अथवा चाहिँ घटनाहरू गरेर घटाइदिएर चाहिँ यस्ता कुराहरू गर्न सक्छ त्यहाँ। यस्तो कुरामा चाहिँ निर्वाचन आयोगले तत्काल एक्सन लिएर चाहिँ सक्यो कतिपय अवस्थामा चाहिँ त्यस्तो क्यान्डिडेट रद्द गर्नसम्म सक्नुपर्छ उसले। यति ठुलो तपाईँको कठोर निर्णय उसले
त्यसले ओभरअलमा चुनावै बिथोलिने खतरा पनि त बनाइदिन्छ।
बनाइदिन सक्छ नि त, र त्यो बनाइदिन सक्छ। र आज अझ अर्को कुरा त मैले के भन्छु त भन्दा यस्ता कुराहरूलाई देखाइदिएर चाहिँ सबभन्दा क्रिटिकल अवस्था त के हुनसक्छ त भन्दा चाहिँ तपाईँको चाहिँ क्यान्डिडेट दिइसकेपछि क्यान्डिडेटलाई तपाईँको अपहरण गरिदिने होइन, क्यान्डिडेटले तपाईँको चाहिँ अर्को चुनावी कार्यक्रम प्रकाशन गर्न पर्ने अवस्था सिर्जना गरिदिने होइन। जस्तो पहिला भएको थियो, क्यान्डिडेट एकजना क्यान्डिडेटले आत्महत्या गर्नुभयो होइन, उहाँको ठाउँमा त फेरि चुनाव गर्नु पर्यो।
हो
अब फेरि चुनाव गर्दा त के हुन्छ त भन्दाखेरि चाहिँ माहौल जसको पक्षमा छ त्यसले अलिकति प्रभाव पारिहाल्छ, अन्यत्रकोले प्रभाव पार्छ होइन।
स्वत पार्छ।
यस्तो अवस्था नआओस् भनेर चाहिँ निर्वाचन आयोगले चाहिँ उसको चाहिँ तपाईँको चाहिँ तेस्रो नेत्र पनि उसले खुलेर राख्नु पर्यो र ऊ असाध्यै अनबास भएर सब ठाउँमा सब गाउँमा पुग्नु पर्यो। त्यो गर्नको लागि उसले सक्नुपर्छ, मैले त्यो भन्छु सक्नुपर्छ। यदि सकेन भनेदेखि चाहिँ तपाईँको चाहिँ तपाईँ मेरो चाहिँ अवस्था चाहिँ तपाईँको अलिकति क्रिटिकल हुन्छ। यसले चाहिँ तपाईँ मैले रियल व्यक्तिहरू छान्न सक्दैनौँ त्यो बेला।
यो बेलाको अवस्था र यो पृष्ठभूमिका बीच भइरहेको चुनावमा चाहिँ तपाईँ यो चुनाव प्रलोभनरहित, डररहित, त्रासरहित, प्रभावरहित कति देख्नुहुन्छ? कति हुने सम्भावना छ?
मैले देख्दिनँ। मैले नेपालमा के देखेको छु त भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ तपाईँको कहिले पनि चुनाव निष्पक्ष तपाईँको चाहिँ पोलिटिकल पार्टीको तर्फबाट चाहिँ निष्पक्ष भएन। उहाँहरू चाहिँ निष्पक्ष रूपबाट चाहिँ चुनाव जित्ने भन्दा पनि आफू कसै गरी पनि स्थापित हुने प्रक्रियामा मात्रै रहनुभयो। त्यस कारणले गर्दाखेरि मैले के देख्छु त भन्दाखेरि चाहिँ उहाँहरू कसै गरी आउनु एजेन्डाको आधारमा तपाईँको चुनाव पनि भएन, घोषणापत्रको आधारमा चुनाव भएन नेपालमा होइन। क्यान्डिडेटले जहिले पनि के अरे सरी तपाईँको चाहिँ जनताले निर्वाचकले के भन्छ त त्यो आस्थामा विभाजित भएको व्यक्तिले के भन्छ त भन्दाखेरि चाहिँ उसले चाहिँ नराम्रो पात्रबाट तपाईँको चाहिँ राम्रो परिणाम खोजिरहेको हुन्छ। अहिलेको अवस्था भदौ 24 को ऊ 23 को अवस्था यही त हो नि त, त्यसको विस्फोट त हो नि। हामीले गलत पात्रहरू जहिले पनि चोइस गरिरहने, फोर्स चोइस क्या, यसलाई फोर्स चोइस भन्छौँ, बाध्यात्मक तपाईँको चाहिँ चोइसको आधारबाट चाहिँ हामीले कसैलाई भोट दिनुपर्ने अवस्था, यस्तो अवस्था उहाँहरूले क्रिएट गर्न सक्नुहुन्छ कि किनभने एजेन्डा छैन हामीसँग।
हजुर।
के एजेन्डा भयो त भन्नु न, तपाईँ भन्नु न। कुनै तपाईँको चाहिँ एक सिटमा मैले चाहिँ म बायस नभएर कुनै जिल्लाको लागि चाहिँ तपाईँको चाहिँ टावर बनाउने रे, कुनै जिल्लामा सुरुङ मार्ग बनाउने रे, कुनै जिल्लामा तपाईँको चाहिँ फोर लेनको बाटो बनाउने रे, मुगु अथवा बाजुराको मान्छेले चाहिँ सिटामोल खाएर नपाएर मर्नुहुन्छ नेपालमा? यस्तो एजेन्डा चाहिँ लाने गरी चाहिँ तपाईँको चाहिँ चुनावी घोषणापत्र आउनु पर्दैन उहाँहरूसँग। तपाईँमा चाहिँ अहिले त तपाईँ भन्नु न, तपाईँको चाहिँ 80 लाख जति मान्छे बाहिर छ, के त्यो बाहिरको व्यक्तिलाई चाहिँ भोट हाल्न दिने अधिकार हामीले दिनु पर्दैन थियो? पर्दैन थियो भन्नुहोस् त। किन नदिएको त हामीले? किन हामीले कानुन बनाएनौँ? हामीले चाहिँ केही हाम्रो मानसिक भएछ हामीलाई, त्यो मानसिक भएको कारणबाट भोट त जहाँबाट पनि हाल्न पाउँदैन हामी,
अनि यी भोटिङको ट्रायल त हामी कहाँ 70मै भएको, प्रविधिको परीक्षण गरेर तपाईँ प्रविधि प्रयोग गरेर भोट गर्ने प्रक्रियाको सक्सेस त 70मै भयो,
होइन? होइन यसो भयो, होइन त्यसलाई इभिएम भन्छ, इलेक्ट्रोनिक भोटिङ मेसिन चाहिँ त्यो बेलामा प्रयोग गऱ्यौँ हामीले, अनि त्यो गरेनौँ, तर
तर त्यो पनि प्रयोगमा आउन सकेन। हेर्नुहोस्, त्यो प्रविधिमै माथिको पनि अविश्वास छ। अब बाहिर रहेका बाहिरको त साथै छोडिदिनुहोस्, तपाईँ काभ्रेमा मतदान गर्न यहाँ काठमाडौँबाट सक्नुहुन्छ अहिले?
अलिकति त्यो पनि छ। हो, एउटा बाहिरी जिल्लाको भोटिङ गर्नुपर्ने, म त मेरो चाहिँ नवबुद्ध गाउँपालिकामा मैले कसरी भोटिङ गर्छु काठमाडौँमा?
तपाईँ यहाँबाट सक्नुहुन्छ उहाँ नगई?
म मतदान अधिकृत भएँ भने मैले कसरी गर्छु? म सोचे यस्तो कुराहरूमा चाहिँ तपाईँको चाहिँ यो किन नगरिरहेको छ त भन्दाखेरि चाहिँ यस्तो गर्नको लागि चाहिँ हामीसँग चाहिँ तपाईँको चाहिँ कानुन बाधक छैन नि।
अनि
फेरि कानुनले चाहिँ तपाईँको मैले भोट दिन पाउनुपर्छ। म अरबमा रहे पनि अथवा मलेसियामा रहे पनि मेरो भोटिङ राइट त सुरक्षित हुनु पऱ्यो नि त।
तर सिस्टममा त्यो त इन्डोर्स हुन सकेन।
सिस्टममा इन्ट्रेस्ट त तपाईँको चाहिँ हामीले चाहिँ नन इलेक्सन पिरियडमा इलेक्सन कमिसनले ध्यानै दिएन र ठुला पोलिटिकल पार्टीहरू विगतमा तपाईँको विरासत कायम गरेका पोलिटिकल पार्टीहरूले त्यसभित्रका पनि पुराना अनुहारहरूले होइन उहाँहरूले के सम्झिनुभयो त भन्दाखेरि चाहिँ अहिलेको यङ्गर जेनेरेसन, अहिले त पोलिटिकल पार्टीहरू पनि केही धेरै जसो पोलिटिकल पार्टीहरूको चाहिँ तपाईँको चाहिँ यो पुनर्समताको प्रक्रिया होइन, आन्तरिक लोकतन्त्रको प्रक्रियामा गइसक्यो उनीहरू होइन, उनीहरूले राम्रो गरे, उनीहरूको भावना राम्रो छ होइन। तर चाहिँ केही पुराना दलहरूले चाहिँ बाहिरबाट आउने भोटहरू भनेको अथवा यङ्गरले दिने भोटहरू भनेको यो जहिले पनि हाम्रो विरुद्धमा हुन्छ, उहाँहरूमा त्यो लागिरह्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ निर्वाचन आयोगले गरेको अध्ययन अथवा चाहिँ तपाईँको चाहिँ पोलिसी रिसर्च तपाईँको इन्स्टिट्युटले तपाईँको चाहिँ गरेको अध्ययन अथवा चाहिँ तपाईँको चाहिँ सुरुमा चाहिँ सरकार अहिलेको जेनजीको मुभमेन्ट पछाडि आउने बित्तिकै चाहिँ सरकारले चाहिँ हामी तपाईँ एक्सटर्नल भोटिङ दिन्छौँ भनेको होइन र हामी त्यस सम्बन्धी कानुनी प्रक्रिया गर्छौँ भनेको होइन त, यो कुरो त आएन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ यो पक्ष चाहिँ के हो त भन्दा चाहिँ हामी एजेन्डामा गएर भोट दिने भन्दा पनि हामी चाहिँ औपचारिकतामा जित्ने प्रक्रियामा छौँ क्या। औपचारिकतामा जित्ने प्रक्रिया 5 वर्षको लागि हामी चाहिँ त्यो पदमा पुगेर हामी चाहिँ आफ्नो चाहिँ जिम्मेवारी लिने भन्दा पनि अवसर लिने पक्षमा छौँ क्या। सबै पोलिटिकल पार्टी हिजोमा त्यही देखियो, अब त्यो नहोस् होइन। बाजुराको कष्टमा रूपन्देही र झापाले विकास नगरोस्, विकास समन्यायिक होस् होइन। जनताले चाहेको विकास भनेको त समन्याय हो नि त होइन। काठमाडौँको मान्छेको अथवा कास्कीको मान्छेको लाइफ टाइम अपर्च्युनिटी र बाजुरा र मुगुको मान्छेको लाइफ टाइम अपर्च्युनिटी हेर्नुहोस् त तपाईँले, कि पोलिटिकल पार्टीले तपाईँको चाहिँ सरकारमा पटक पटक पुग्यो। मैले सबै पोलिटिकल पार्टीलाई भनेको, सबै पोलिटिकल पार्टीहरू पटक पटक सरकारमा पुगे, तर उनीहरूले चाहिँ तपाईँको चाहिँ कुनै प्रतिपक्ष रहेन नेपालमा। सबैले गरेको काम त एउटै हो नि त होइन। तपाईँमा माथि गरेको अन्याय, त्यो मुगुको मान्छेको माथि गरेको अन्याय, त्यो तपाईँको डोल्पाको मान्छेको माथि, त्यो केमा तपाईँको चाहिँ यो चाहिँ धोतिन्जेको मान्छेको होइन मान्छेमाथि गरेको अन्याय त हामीले हेरेनौँ नि त। हामीले चाहिँ सहर बजारमा नीति प्रभावी मान्छेको एजेन्डा, उसैको अवसर, उसैको सुविधाको लागि मात्रै हामीले काम गऱ्यौँ नि त। यस्तो विषयमा चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगले पनि धेरै कुराहरू गर्न सकेन र पोलिटिकल पार्टीहरूले त जहिले पनि यो कुराको लागि त के गरे त, नियतै साधेर त्यो गरे।
उनीहरूले त नियतै साधेर त्यो नगरेको छ।
र हामीलाई आश्चर्य लाग्छ, जहिले पनि तपाईँको चाहिँ आयोजना छान्दाखेरि त के गरे त भन्दा पोलिसी विनियोजन गर्दाखेरि अथवा पैसा विनियोजन गर्दाखेरि तपाईँले न्याय भएको कहाँ देख्नुभयो? म त तपाईँको लामो समय सरकारको चाहिँ तपाईँको पदमा पनि रहेर काम गरेँ।
ओके, अन्तिम र मेरो निर्णायक प्रश्न चाहिँ यो छ, यो चुनावले चाहिँ हाम्रो लोकतन्त्र अब तपाईँ संस्थागत गर्ने देख्नुहुन्छ कि झन् यी समस्याहरू अझ झाँगिने खतरातर्फ लग्ला, के लाग्छ? यसको सन्देश के आउला?
होइन, म त आशावादी छु। म त के आशावादी छु त भन्दाखेरि चाहिँ यदि अझै पनि तपाईँको चाहिँ तरल अवस्था भयो, अझै पनि अस्थिरता रह्यो भनेदेखि चाहिँ त्यो बेलामा त के हुन्छ त भन्दाखेरि चाहिँ हामीले सधैँभरि गुमेको अवसरको रूपमा लिने अवस्थादेखि केही रहँदैन। त्यस कारणले गर्दा चाहिँ अहिलेको चुनावले मलाई के लाग्छ त भन्दाखेरि चाहिँ जुन दलहरूले लाई चाहिँ जनताले विश्वास गर्छन् त्यो दलले राम्रोसँग कामहरू गर्छ र त्यत्तिकै तपाईँको चाहिँ त्यसलाई चाहिँ पहरेदारी गर्ने प्रतिपक्षी पनि त्यहाँ पुग्छ भन्ने मैले देखेको छु होइन। प्रतिपक्षी पनि होइन र चाहिँ तपाईँको चाहिँ सत्तामा पुग्ने दलहरू पनि एकदम तपाईँको अहिलेको सेन्टिमेन्ट, अहिलेको एजेन्डा बोक्ने, अहिलेको तपाईँको चाहिँ 23 भन्नु न, 24 त के के भयो, 23को एजेन्डा बोक्ने होइन, अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको गुमेको अवसर, गुमेको सपनामाथि व्यापार गर्न पाइँदैन। अब हामीले यही भूमिमा बसेर हामीले काम गर्न पाउनुपर्छ, हामीलाई अवसर चाहिन्छ, समृद्ध रोजगारी रूपान्तरण यी हुनुपर्छ भनेर एजेन्डा बोक्ने एउटा दल जाला त्यहाँ, त्यो एजेन्डाबाट त डिरेल होला नि, त विषयान्तर होला भनेर चाहिँ तपाईँको पहरेदारी गर्ने प्रतिपक्ष पुग्छ भन्ने विषयमा चाहिँ म एकदमै आश्वस्त छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँ र यहाँको टेलिभिजन च्यानललाई चाहिँ धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो निर्वाचन आयोगका पूर्व सचिव गोपीनाथ मैनाली। उहाँसँग हामीले उम्मेद्वार मनोनयनको क्रम सुरु हुँदै गर्दा यो चुनावी विषयमा देखिन सक्ने सम्भावित जोखिमहरू, चुनौतीहरू र त्यसलाई निवारणका लागि सावधानी अपनाउनु पर्ने पाटाहरू के हुन सक्छन्, सामान्य प्राविधिक विषयदेखि कानुनी विषयसम्म आयोगले गर्नुपर्ने कामदेखि मतदाता र उम्मेद्वार स्वयंले गर्नुपर्ने काम र सावधानीसम्मका विषय आजको कार्यक्रममा समेट्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।